पुननिर्माणमा सुस्तता, पंगु बन्दै प्राधिकरण। विपद बिर्सिएर अघि बढ्दै सरकार। दोस्रो किस्ता वितरण गर्न कार्यविधि नै छैन, कहिले हुन्छ कार्यान्वयन? आजको सन्दर्भ।
नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ पुनर्निर्माणको विषयमा। भूकम्प गएको झन्डै 2 वर्ष पुग्न लागिसक्यो। 2 वर्ष पुग्न लागिसक्दा पनि सरकारका तर्फबाट भूकम्प पीडितहरूको पुनर्निर्माण र राहत वितरणमा अझै पनि आलटाल गर्ने काम भइरहेको छ। अझै पनि त्यो जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गतिमा अगाडि बढ्न सकेको छैन, जसका कारणले गर्दाखेरि भूकम्प पीडितहरूको अवस्था अत्यन्त नाजुक छ, अत्यन्त दयनीय छ। जाडो महिना फेरि सुरु हुन लागिसक्यो, जाडो महिना सुरु भइसक्यो र जाडो महिना सुरु भइसक्दाखेरि पनि भूकम्प पीडितहरू टहरामा नै बस्न र पाल गाडेर बस्न नै बाध्य छन्। देशभरिको यो अवस्था छ। झन्डै झन्डै 14 जिल्लाका लाखौँ मानिस यो भूकम्पका कारणले प्रभावित भए। ती प्रभावितहरूलाई पुनर्निर्माण प्राधिकरणले जुन किसिमबाट राहत र पुनर्निर्माणका कामहरू अगाडि बढाउनु पर्ने थियो त्यो रूपमा अगाडि बढ्न सकेको छैन, जसका कारणले गर्दाखेरि समस्या अहिलेसम्म जस्ताको तस्तै छ। राहत पहिलो किस्ताको राहत पाइसकेपछि दोस्रो किस्ताको राहत कहिले पाउने भन्ने विषयमा अहिले भूकम्प पीडितहरू कुरिरहेको अवस्था छ। त्यसैले अब जुन किसिमको यो सुस्तता छ, यो सुस्तता किन, किन यस्तो गरिँदैछ र जुन राहतका नाममा पनि विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्, राहत वितरणमा पनि केही अनियमितताहरू भएका कुराहरू पनि उठिरहेका छन्, राहत वितरण गर्न गाउँ गाउँमा जाने नाममा पनि धेरै घटनाहरू भएका कुराहरू उठिरहेका छन्। आज हामी यो विषयमा पनि चर्चा गर्नेछौँ कार्यक्रम आजको सन्दर्भमा। र कार्यक्रमको सुरुवातमा यही विषयसँग यो भूकम्प र पुनर्निर्माणसँग सम्बन्धित एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। त्यो रिपोर्ट हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ, त्यस पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ।
पुनर्निर्माणमा सुस्तता, पंगु बन्दै प्राधिकरण। विपद बिर्सिएर अघि बढ्दै सरकार। दोस्रो किस्ता वितरण गर्न कार्यविधि नै छैन, कहिले हुन्छ कार्यान्वयन? आजको सन्दर्भ। भूकम्पका कारण 14 जिल्लाका लाखौं मानिस घरबार विहीन बन्न पुगे। भूकम्पको झन्डै 2 वर्ष पुग्न लाग्दा पनि सरकारका तर्फबाट उनीहरूका लागि व्यवस्थित र झन्झटरहित सहजीकरण हुन सकेको छैन। पहिलो किस्ताको अनुदान रकम समेत सबै पीडितलाई उपलब्ध गराउन नसकेको सरकारले दोस्रो किस्ता वितरण सम्बन्धी कार्यविधि मन्त्री परिषदमा अड्काएर राखेको छ। दुईवटा वर्षा र चिसोयाम घरविहीनतामै बिताएका पीडितले अझै कति वर्ष यसरी बस्नुपर्ने हो भन्ने निश्चित छैन। न कार्यविधि बन्छ न भएको कार्यविधि कार्यान्वयन नै हुन्छ। सरकारको यस्तो गतिविधिले भूकम्पबाट पीडित भएका जनता थप पीडित र मर्माहत भएका छन्। भूकम्पबाट क्षति भएका घरहरूमध्ये अनुदान रकम प्राप्त गरी 15,861 घर पुनर्निर्माणको चरणमा रहेका छन्। सहरी विकास मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अनुसार मङ्सिर 15 गतेसम्ममा भूकम्प अति प्रभावित 11 जिल्लाहरूमध्ये सिन्धुपाल्चोकमा 1623, धादिङमा 2165, काभ्रेमा 1004, नुवाकोटमा 4330, गोर्खामा 1271, दोलखामा 2890 घरको पुनर्निर्माण हुँदैछ। यस्तै रामेछापमा 851, सिन्धुलीमा 126, मकवानपुरमा 612, ओखलढुङ्गामा 473 र रसुवामा 516 घरको पुनर्निर्माण भइरहेको छ। यस्तै सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अनुसार मङ्सिर 16 गतेसम्म 5,27,466 घरधनीसँग अनुदान सम्झौता भएको छ। काठमाडौँ उपत्यकामा काठमाडौँ, भक्तपुर र ललितपुरमा गरी 53,425 घरधनीसँग अनुदान सम्झौता भएको छ। अनुदान सम्झौता भएका उपत्यका बाहिरका 11 जिल्लामा 4,44,452 घरधनीको बैङ्क खातामा पहिलो किस्ता 50,000 रुपैयाँ जम्मा भइसकेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको केन्द्रीय कार्यालयमा 1,08,077 गुनासो दर्ता भएकामा व्यवस्थापन सूचना प्रणालीमा 83,710 वटाको प्रविष्ट भएको छ, जसमध्ये 54,336को चेक जाँच गरी गुनासोको वर्गीकरण गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले जानकारी दिनुभयो। प्राधिकरणका अनुसार निजी आवास पुनर्निर्माण प्राविधि निरीक्षण कार्यविधि 2073 स्वीकृत भएर कार्यान्वयनमा आइसकेको छ। तथापि भूकम्प पीडितमा चरम निराशा छाएको छ। प्राधिकरणले पहिलो किस्ताको रकम बैंक खातामा जम्मा गर्ने नाममा लाइन लगाएर बाँडेकाले धेरैले उक्त पैसा खर्च गरिसकेका छन्। तर दोस्रो किस्ता लिनका लागि अनिवार्य जग्गा हाल्नुपर्ने शर्तका कारण अब ती प्रक्रियामै सहभागी हुन नपाउने खतरा पनि छ। नीतिअनुसार बैंकमा खाता खोलेर रकम जम्मा नै गरिदिएको भए सायद धेरै पीडितहरूले उक्त रकम घर बनाउने कार्यमै खर्च गर्थे होला। तर लाइन लगाएर हातमा रकम दिइएका कारण धेरैले प्राप्त गरेको रकम घरायसी काममा खर्च गरिसकेका छन्। प्राधिकरणको नीति एकातिर र कार्यान्वयन अर्कोतिर हुँदा पीडितलाई झन मार पर्ने देखिन्छ। पुनर्निर्माणलाई विपद सम्झेर काम गर्नुपर्नेमा सरकारको तर्फबाट न हिजो त्यस्तो हुन सक्यो न आज नै हुन सकेको छ, जसका कारण छिटोभन्दा छिटो भूकम्प प्रतिरोधी घरमा बस्ने चाहना भएका पीडित अझै अन्यलमै छन्। पहिलो किस्ता पाएर घर निर्माण थालिसकेकाहरूले समेत दोस्रो किस्ता कहिले पाउने हो भन्ने कुनै टुङ्गो छैन। दोस्रो किस्ता वितरण सम्बन्धी कार्यविधि 45 दिनदेखि मन्त्री परिषदमा अड्किएको छ। यसतर्फ सरकारको कुनै ध्यान नै गएको देखिँदैन। माउन्टेन टेलिभिजनका लागि माधव प्रसाद तिवारीको रिपोर्ट। पुनर्निर्माणमा सुस्तता, पंगु बन्दै प्राधिकरण, विपद बिर्सिएर अघि बढ्दै सरकार। दोस्रो किस्ता वितरण गर्न कार्यविधि नै छैन, कहिले हुन्छ कार्यान्वयन? आजको सन्दर्भ।
हामीले पीडितहरूको रूपमा जुन रफ्तारमा हुनुपर्थ्यो पुनर्निर्माण र राहतको काम, त्यो जुन रफ्तारमा हुनुपर्थ्यो त्यो हुन सकेन, जसका कारणले गर्दाखेरि यो पटकको जाडो याममा पनि धेरै भूकम्प पीडितहरूको दयनीय अवस्था हामीले देख्ने नै वाला छौँ। त्यसैले जुन किसिमको सुस्तता सरकारले देखाइरहेको छ, पुनर्निर्माण प्राधिकरणले देखाएको छ, त्यसले गर्दाखेरि अझै पनि भूकम्प पीडितहरूले राहतको सास महसुस गर्न सक्ने अवस्था देखिँदैन। यो खालको अवस्था हेर्ने हो भने अति प्रभावित जिल्लाहरूमध्ये, भूकम्प पीडितका अति प्रभावित जिल्लाहरूमध्ये सिन्धुपाल्चोक, धादिङ, काभ्रे, नुवाकोट, गोर्खा, दोलखा लगायतमा चाहिँ घरहरूको पुनर्निर्माण हुँदैछ। त्यस्तै गरेर स्थानीय विकास मन्त्रालय केन्द्रीय आयोजना इकाइ अनुसार मङ्सिर 16 गतेसम्म 5,27,466 घरधनीसँग अनुदान सम्झौता भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा गरी 53,425 घरधनीसँग अनुदान। कारणले अब कागजी रूपमा मात्र काम भएर भएन, काम जुन रफ्तारमा त्यहाँ ठाउँमा हुनुपर्थ्यो त्यो हुन सकिरहेको अवस्था छैन। वास्तविक कुरा के हो, किन पुनर्निर्माणका कामहरू जुन रफ्तारमा हुनुपर्ने थियो त्यो रूपमा भइरहेको छैन, जनप्रतिनिधिहरू यसका बारेमा आफ्नो धारणा के राख्छन्, किन यस्तो गतिविधिहरू भइरहेको छ भन्ने कुरा पनि हामी राहतको विषयमा नेताहरूले गाविस सचिवहरूको मिलिमतमा जुन खालका कामहरू भइरहेका छन् र प्रकाशित भएका छन्, त्यो समाचार माध्यमहरूमा प्रकाशित हुनुका पछाडिका कारणहरूका बारेमा पनि आज हामी चर्चा गर्नेछौँ कि किन यस्तो भइरहेको छ, के साँच्चैकै नेताहरूले रजाइँ गरेका हुन् वा कुनै किसिमको प्रायोजन हो। आज हामी यो विषयमा पनि चर्चा गर्छौँ। त्यो क्षेत्रसँग सम्बन्धित नेताहरूसँग आज हामी यो विषयमा सल्लाह र छलफल पनि गर्नेछौँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा सरकारले र पुनर्निर्माण प्राधिकरणले जुन किसिमको सुस्तता देखाइरहेको छ भूकम्प पीडितहरूको विषयमा, त्यो चाहिँ वास्तवमै लज्जास्पद विषय नै हो। र एक वर्षभित्रमै सबै कामहरू सम्पन्न गरिसक्ने भन्ने खालको लक्ष्य राखिएको थियो, तर अझ झन्डै झन्डै 2 वर्ष पुग्न लागिसक्दाखेरि पनि स्थिति जस्ताको तस्तै छ र केही थोरै सुधारको सङ्केतहरू देखिए पनि जुन रफ्तारमा कामहरू हुनुपर्ने थियो त्यो रफ्तारमा हुन सकिरहेको छैन। अहिलेसम्म अनुदान सम्झौता भएका उपत्यका बाहिरका 11 जिल्लामा 4,44,452 घरधनीको बैङ्क खातामा पहिलो किस्ताको 50,000 रुपियाँ जम्मा भइसकेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको केन्द्रीय कार्यालयमा 1,08,077वटा गुनासो दर्ता भएकोमा व्यवस्थापन सूचना प्रणालीमा 83,710वटाको प्रविष्ट भएको छ, जसमध्ये 54,366को चेक जाँच गरी गुनासोको वर्गीकरण गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। यो र कार्यविधि 2073 स्वीकृत भएर कार्यान्वयनमा आइसकेको छ, तथापि भूकम्प पीडित चरम निराशा छाएको छ। प्राधिकरणले पहिलो किस्ताको रकम बैङ्क खातामा जम्मा गर्ने नाममा लाइन लगाएर बाँडेकोले पनि उक्त पैसा खर्च गरिसकेको हो। यो विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। र अहिले झन्डै झन्डै लाखौँ मान्छेहरूको जुन घरबारविहीन भएको अवस्थालाई आज 2 वर्षको अवधिमा हामीले हेर्ने हो भने जुन रफ्तारमा अहिलेसम्म त लगभग सबै पुनर्निर्माणका कामहरू भइसक्नुपर्ने थियो, तर त्यो हुन सकिरहेको अवस्था छैन। केही व्यक्तिगत रूपमा केही सङ्घ संस्थाहरूले, केही व्यक्तिहरूले जुन किसिमबाट नमुना काम गरेर सानो सानो बस्तीहरू बसाइसकेको अवस्था छ, तर सरकार राज्य नै लागिरहँदाखेरि पनि र राज्यको जुन काम गर्ने शैली, जुन हाम्रो कार्यविधि छ, यसले गर्दाखेरि पनि काममा धेरै ढिलासुस्ती भएको भन्ने जस्ता खालका कुराहरू पनि उठिरहेका छन्। आज हामी यो विषयमा पनि चर्चा गर्छौँ। हाम्रो जुन काम गराइ छ, जुन काम गर्ने शैली छ र जुन तरिकाबाट हामीले काम गर्छौँ, त्यो काम गराइबाट पनि हाम्रा कामहरू सुस्त हुने गरेका छन्। यो उदाहरण हामीले केही महिना अगाडिकै घटनालाई पनि लिन सक्छौँ। जस्तो केही व्यक्तिहरूको प्रयासमा, केही निश्चित व्यक्तिहरूको प्रयासमा एउटा सानो नमुना बस्ती नै बनेर राष्ट्रपतिले समेत गएर त्यो नमुना बस्ती हस्तान्तरण गरिसकेको विषय छ। एउटा व्यक्ति र एउटा सानो संस्था लाग्दाखेरि त्यसरी बनिसक्ने, तर राज्य यत्रो लागिरहँदाखेरि पनि, राज्यको संयन्त्र नै सबै संयन्त्र काम गरिरहँदाखेरि पनि विभिन्न कार्यविधि, कहिले निर्णयको अभावमा र कहिले काम गर्ने शैलीको अभावमा, कहिले कर्मचारीको काम गराइमा, यस्ता कुराहरूले गर्दाखेरि अब यस्ता पुनर्निर्माणका कामहरू अलमलमा परेका छन्, ती कामहरू हुन सकिरहेका छैनन्। त्यसैले यो खासमा यो पुनर्निर्माणमा सुस्तता हुनुका पछाडिका कारणहरू के हुन्, जनप्रतिनिधिहरूको चासो र चिन्ता के कुरामा छ, जुन किसिमबाट भूकम्प प्रभावित जिल्लाका जनप्रतिनिधिहरूको जुन खालको चर्चा अहिले पछिल्लो समय भइरहेको छ, त्यो विषयमा पनि आजको कार्यक्रममा हामी छलफल र चर्चा गर्नेछौँ। कार्यक्रममा यही विषयलाई लिएर आज हामी तीनजना अतिथिहरूसँग पनि छलफल गर्ने नै छौँ र कार्यक्रममा एउटा छोटो ब्रेक लिँदैछौँ अबको पालोमा, र ब्रेक पछाडि हामी अतिथिहरूसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ।
पुनर्निर्माणमा सुस्तता, पंगु बन्दै प्राधिकरण, विपद बिर्सिएर अघि बढ्दै सरकार। दोस्रो किस्ता वितरण गर्न कार्यविधि नै छैन, कहिले हुन्छ कार्यान्वयन? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ पुनर्निर्माणमा जुन सुस्तता आइरहेको छ, यसैको सन्दर्भमा कुराकानी गर्दैछौँ। कार्यक्रमको दोस्रो सत्रमा किन भइरहेको छ सुस्तता, सरकारको किन यो खालको सुस्तता र पुनर्निर्माण प्राधिकरणले जुन रफ्तारमा कामहरू गर्नुपर्ने रहेको थियो त्यो किन हुन सकिरहेको छैन र जसले गर्दा भूकम्प पीडितहरू यसपटक पनि यो जाडोमा कठ्याङ्ग्रेरै बस्नुपर्ने बाध्यतामा छन्। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कार्यक्रमको दोस्रो सत्रमा हामीसँग तीनजना अतिथिहरू हुनुहुन्छ। नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा, त्यस्तै नेकपा एमालेका नेता हर्कबोल राई र नेकपा माओवादी केन्द्रका नेता सरल सहयात्री हुनुहुन्छ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मैले रामहरिजीबाटै कुराकानीको क्रम सुरु गर्न चाहेँ। पुनर्निर्माणमा सुस्तताको कुरा एकातर्फ चलिरहेको छ, अहिले बजारमा तपाईँहरूकै चर्चा छ। आज
एकदम राम्रो मौका दिनुभयो तपाईँलाई, धेरै धेरै धन्यवाद। मैले संसदमा पनि धेरैचोटि यो पुनर्निर्माण प्राधिकरणको बारे र भूकम्पमा जनताले पाएको दुःखको बारेमा धेरै पटक कुरा उठाएँ। मैले मात्र होइन, मसँगै मेरा सहकर्मी हर्कबोल राईजीले पनि धेरै पटक ओखलढुङ्गाको बारे र देशव्यापी हामी कुरा उठायौँ। एक वर्षमा एउटा पाल, अर्को वर्षमा एउटा थाल, यही हो सरकारको चाल। यसै गरी समस्या समाधान हुन्छ। 2 वर्षसम्म दिन्छु भनेको पैसा पनि अहिलेसम्म दिन सकिएको छैन। र तपाईँले भनेदेखि चर्चाको विषयको चर्चा मलाई गराउनु भयो, त्यसमा पनि खुसी लाग्यो, यो मौका प्रदान गर्नुभयो तपाईँले। एउटा दैनिक पत्रिकामा हेलिकप्टर मान्नेहरू जनताका पैसामा, राहतको पैसामा भनेर रजाई रजाई भनेर ठुलो ब्यानर समाचार।
रजाई, तपाईँहरूले हेलिकप्टर चढ्नु भएको त हो नि त,
म हेलिकप्टर एकचोटि होइन, म अहिलेसम्म निर्वाचित भएपछि 81औँचोटि ओखलढुङ्गा जिल्ला गएको छु। म 25 चोटिभन्दा बढी हेलिकप्टरमा गएको छु। हेलिकप्टर चढेकै हो, तर जनताको पैसाबाट होइन। म तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, भूकम्प पीडितको पैसाबाट होइन, त्यो गलत समाचार सम्प्रेषण गरिएको छ। जुन पत्रकार त्यहाँ आउन नपाएको झ्वाक र डिजाइन अन्तर्गत तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यो गाउँ गाउँका ओखलढुङ्गाका झन्डै 9000 मान्छेहरूले पहिलो किस्ताको 50,000 रुपियाँ पनि लिन अहिलेसम्म पाउनु भएको थिएन। एकदम दुर्गम ठाउँको रङ्गनी भनेको सबभन्दा पीडित ठाउँ, सबभन्दा बढी बस्ती ध्वस्त भएको ठाउँ।
त्यहाँ 234 घरले त यो 10,000 पोहोर जाडोमा पाउने सुविधा पनि पाउनु भएको छैन। 234 घरले मौसमी भत्ता भनेर सरकार दिएको थियो, अहिलेसम्म 234 घरले त्यहाँ पाएको छैन। पोकली, टार केराबारी, गामनाङ, घोराखोरी, पलापोमा सबभन्दा बढी जनसङ्ख्या भएको गाउँ हो, जुन अहिले चर्चामा भएको गाउँ, म र हर्कबोल मान्यज्यू गएको चर्चामा आयो। हामीले 5 करोड रुपियाँ लिएर जानुपर्ने थियो। त्यो पैसा गाउँमा बाँड्नका लागि ब्याङ्क जाँदैन थियो। दुर्गम ठाउँमा हामीले के गर्यौँ भने शिविर पनि त्यहीँ राख्ने, नागरिकता पनि त्यहीँ दिने, ती जग्गा पनि पास गर्ने, वृद्ध भत्ता पनि त्यहीँ दिने, अपाङ्ग परिचय पत्र पनि त्यहीँ दिने र राहत पीडितहरूलाई राहत पनि त्यही गाउँमा दिने भन्ने हाम्रो सर्वदलीय गाउँबाट एकदम चरण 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 पास गरेर जिल्लाबाट लिखित रूपमै मान्छेलाई राहत पुर्याउनु पर्यो, एकदम आहत भयो, केही पाइएन, हामी जिल्ला पनि जान सक्छौँ भन्ने माग बढेर गयो ठाउँ ठाउँमा। सबै मान्यहरूको प्रयासमा हामी प्राधिकरणमा गयौँ। प्राधिकरणले यो हामीले त गर्नै सक्दैनौँ हजुर भनेर धेरै पटक भन्यो। धेरै पटक भनेपछि हाम्रो निर्णय क्षमता छैन, यो अर्थ मन्त्रालयले लेख्नुपर्छ भन्यो। त्यसपछि अर्थ मन्त्रालय गयो, मन्त्रीलाई मैले भेटेँ, सचिव र गभर्नरलाई भेटौँ। राष्ट्र ब्याङ्कले नभनिकन ब्याङ्करहरू जान नमान्ने, ब्याङ्कर एसोसिएसन। राष्ट्र ब्याङ्कमा पनि गइयो, डिपुटी गभर्नर कहाँ पठाइयो, डिपुटी गभर्नरले फेरि ब्याङ्कर एसोसिएसन सल्लाह नगरी सकिँदैन भन्नुभयो। लास्टमा 14 जिल्लामध्ये ओखलढुङ्गा जिल्लाको चाहिँ दुर्गम ठाउँका ठाउँमा क्यास क्याम्प पनि गर्ने, त्यसपछिबाट सिडिओहरूले नागरिकता लगायत यी जुन सेवा सुविधाहरू छन् गाउँमै दिने भन्ने निर्णय भयो। अब ओखलढुङ्गा टाढा छ, भरिया लाएर पैसा लिएर जाने सम्भावना छैन, हेलिकप्टरभन्दा बाहेक अरू साधन प्रयोग गर्न सक्ने गाडी छैन बाटो जानका ठाउँमा, कतिपय ठाउँमा 3 दिन लाग्छ। रामेछाप दोलखा, रामेछाप सिन्धुली भएर जानुपर्ने छ। गामनाङ जाँदाखेरि डाइरेक्ट ओखलढुङ्गाबाट जाँदैन, सिन्धुली अझ उदयपुर, सिन्धुली, रामेछाप भएर जानुपर्छ गामनाङ। त्यसै गरी त्यही बाटो भएर जानुपर्छ हामीले रगनी जानका लागि। र सुरक्षाका कारणले हामी सक्दैनौँ भनिसकेपछि त्यो खर्च पनि त्यत्तिकै लाग्ने हो, झन् उस्तै उस्तै हुने हो तलबाट आउँदा। हेलिकप्टर व्यवस्था गर्ने कहीँबाट। र प्राधिकरणले पनि के हामीलाई अनुमति दियो भन्नुहुन्छ भने स्थानीय स्रोत र साधन परिचालन गरी गाउँमा क्यास क्याम्प गर्ने भनेर निर्णय गरिदियो। त्यो लगेपछि सबै पोलिटिकल पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, अरू पोलिटिकल त्यहाँका बुद्धिजीवी, स्थानीयहरूको प्रेसर छिटो ल्याइदिनु पर्यो, सबैको सहमति भयो। पैसा लिएर डोकामा जान सक्ने अवस्था थिएन, 5 करोड 6 करोड एउटा गाउँमा बाँड्नुपर्ने। हेलिकप्टरको भाडा त्यो पनि स्थानीय लेभलमा, त्यो भूकम्प पीडितको पैसाबाट होइन, स्थानीय लेभलमै कोही शिक्षकहरूले आफ्नो तलबबाट दिएका छन्, कोही पोलिटिकल मान्छेले दिएका छन्, गाउँ विकास समिति भोलि त्यसलाई चाहिँ रुजु गर्ला, तीबाट लोकल काहीँ उपभोक्ता वन समूह छ, काहीँ खानेपानी उपभोक्ता समूह छ, त्यसरी त्यहाँका जनतालाई सुविधा होस् र ल्याइदिनुहोस् भनेर भनियो। अब जनप्रतिनिधि हौँ, जनप्रतिनिधिहरू त आइदिनु पर्यो भनेर सर्वदलीयबाट राति 11 बजीसम्म फोन छ। ऊ हर्कबोल राईजी त्यस दिन गाडीमा जानेवाला हुनुहुन्थ्यो, यहीँ हुनुहुन्छ, उहाँ त गाडीको टिकट लिएको थियो बिहान 5 बजे, बिहान 5 बजे गाडीको टिकट थियो, गाडीबाट ओखलढुङ्गै जाँदै हुनुहुन्थ्यो। त्यहाँका साथीहरूले होइन तपाईँहरू त आइदिनु पर्यो कि आइदिनु पर्यो हेलिकप्टरमा भन्नुभयो। हामी गयौँ। हेलिकप्टरमा गएपछि अब खालि हेलिकप्टरमा नजाने कुरा भएन, अनि ब्याङ्कको पैसा पनि हाल्यौँ, म्यानेजरलाई हाल्नै पर्यो, सिडिओ त्यहाँ नागरिकता प्रदान गर्ने मान्छे हामीसँगै आउनु पर्यो, डिएसपी सुरक्षा निकायको प्रमुख उसलाई पनि लिएर आउनु पर्यो, सुरक्षा गर्नु पर्यो पैसाको। लिएर आयौँ। एकजना पत्रकार जान नपाएको झ्वाकमा स्थानीय लेभलमा पुग्नु पनि भएको छैन। पोलिटिकल्ली उहाँ केसँग आबद्ध हुनुहुन्छ म भन्न चाहन्न। र अहिले एउटा एनजिओमा काम गर्नुहुन्छ उहाँ, कुनै एनजिओमा, ओखलढुङ्गामा एनजिओमा काम गर्नुहुन्छ। अरूलाई सोधेर आफू नगइकन तथा नाम मान्छेको चरित्र हत्या गर्ने किसिमले जनताको पैसामा हामी हेलिकप्टरमा सर्र गरेर पो आयौँ भन्ने। नागरिकता गाउँमै दिनु जनतालाई राहत हो कि आहत हो? नागरिकता मात्र होइन, अपाङ्ग परिचय पत्र ती गाउँमा गरेर दिनु राहत हो कि आहत हो? राहतमाथि रजाइ हो कि सेवा हो? वृद्ध भत्ता गाउँमै लगेर दिनु रजाइ हो कि सेवा हो? त्यहाँका मान्छेलाई ती जग्गाबाट लाल पूर्जा गरेर जग्गा पास गरिदिनु सेवा हो कि रजाइ हो? 365जना 64जना नागरिकले त्यहाँ नागरिकता लिए। ती काठमाडौँ ओखलढुङ्गा जानुपर्दा कति हुन्थ्यो? हामीले जनताको सेवा गरेको हो, त्यो नाउँमा केहीलाई अहिले यो चाहिँ हल्ला गर्ने माध्यम बन्यो। मैले आज व्यक्तिगत रूपमा खण्डन पनि पठाएको छु। ओखलढुङ्गा जिल्ला प्रशासन कार्यालयले विधिवत रूपमा प्रमुख जिल्ला अधिकारीलाई सम्पूर्ण पार्टीहरू हिजो बसेर खण्डन छाप्नुभयो। त्यही पत्रकार जसले त्यो न्युज पठाउनु भयो उहाँ चाहिँ त्यहाँ त्यो पत्रकार कन्फरेन्समा उहाँ चाहिँ उपस्थित हुनु भएन। नियोजित रूपमा चरित्र हत्या गर्ने कामले जनतालाई राहत दिने काम रोक्ने काम भएको छ।
अब यो बारेमा म यहाँभन्दा अगाडि जान चाहिनँ।
अर्को बोल चाहिँ रामहरिज्यूको कुरा, तपाईँ र रामहरिजीलाई दुवैजनालाई मात्रै, तपाईँ दुईजनाको मात्रै चरित्र हत्या गर्नु आवश्यक थियो र भने केही न केही कुरा त थियो नै होला र न, यो समाचार पनि त आयो होला नि।
सुरुमा म के निवेदन गरौँ भन्नुहुन्छ भने अघि रामहरिजीलाई सोध्नुभएको प्रश्नमा अलिकति म अगाडि आउँछु। जसरी चाहिँ नि अब भूकम्प पीडितहरूले पाउनुपर्ने राहतमा ढिलाइ भएको छ, मैले चाहिँ अब यो राष्ट्रलाई, सरकारलाई धुर्मुस र सुन्दरीले जित्यो, मेरो आफ्नो दलभित्र पनि कुरा उठाएको छु र वास्तवमा सदनमा पनि कुरा उठाएको छु। ओखलढुङ्गा जिल्लाको हकमा जसरी भ्रम छरिएको छ, यो भ्रमले अन्ततोगत भूकम्प पीडितहरूको हित गर्दैन र अहिले गइरहेको छैन। फेरि पनि भूकम्प पीडितहरूमाथि राजनीति गरिएको छ, जसको कारणले यो ढिलाइ भइरहेको छ। नम्बर 1। जहाँसम्म हेलिकप्टर चढ्ने प्रसङ्ग छ, यो स्थानीय भूकम्प पीडितहरू 200 भन्दा बढी व्यक्तिहरूले हामीलाई जिल्ला जान सक्दैनौँ, जिल्लामा गएर चाहिँ राहत लिनको निम्ति 4-5 दिन बस्नुपर्छ लाइन लाग्दा, हामीलाई धेरै खर्च हुन्छ। त्यसो भएको हुनाले जुनसुकै माध्यममाबाट भए पनि सरकारले हुन्छ कि प्राइभेट सेक्टरबाट हुन्छ कि गाउँ विकास समिति मिलेर हुन्छ कि अरू जसरी हुन्छ, हामीलाई स्थानीय स्तरमै चाहिँ यो उपलब्ध गर्ने गराउने पर्ने खालको व्यवस्था गरियोस् भनेर पहिलो माग भूकम्प पीडितहरूको। त्यसपछि गाउँ विकास समितिको स्थानीय राजनीतिक दलहरू, स्थानीय बुद्धिजीवीहरू, डकुमेन्ट छ, डकुमेन्ट बोल्छ, स्थानीय बुद्धिजीवीहरू, स्थानीय राजनीतिक दलहरूको सहमतिमा जिल्ला प्रशासन, जिल्ला विकास समिति, राजनीतिक दलसँग अनुरोध गरेर सबैको सहमतिमा गाउँमै शिविर पुर्याउने। अर्को विकल्प थिएन कि हिँडेर जा 3 दिन, माननीय रामहरि खतिवडाले भन्छ जस्तै 3 दिन हिँडेर जा, त्यहाँ अशक्त छन्, अपाङ्ग छन्, त्यहाँ अनेक खालको चाहिँ कानुनी झन्झट छ, अनेक खालको झन्झट छ, कानुनी प्रक्रियाको झन्झट छ। यो सबै एकछिन एकछिन म सकेँ, म सकेँ, म ट्याक्कै तपाईँको उसमै आउँदैछु।
त्यहाँ भनेको जस्तो त्यो समाचारमा आए जस्तो तपाईँको चाहिँ त्यो भूकम्प पीडितसँग 1-1 हजार भन्ने कुरा चाहिँ। हजुर हजुर,
र त्यो कुरालाई मध्यनजर गरेर जिल्ला विकास समिति, सबै राजनीतिक दल सबैको सहभागितामा चाहिँ शिविर सञ्चालन गर्ने र त्यही ठाउँमा चाहिँ लाने निर्णय भयो। सम्बन्धित ठाउँहरूमा पैसा पुर्याउने चाहिँ निर्णय राजनीतिक दल सबै संयन्त्रले गर्यो र हामीलाई यो शिविर सञ्चालन गर्नको निम्ति पनि चाहिँ भूकम्प प्राधिकरणको अनुमतिदेखि लिएर ब्याङ्कर्स एसोसिएसनदेखि लिएर सबै ब्याङ्कको केन्द्रीय कार्यालयदेखि लिएर सबै प्रक्रिया पुर्याउँदा यति ढिलो भएको छ, अहिलेसम्म आएको छ। त्यसो भएको भएर त्यहाँसम्म पुर्याउनु निम्ति यत्रो चरण पार गरेर त्यो ठाउँमा पुर्याउने बेलामा चाहिँ वास्तवमा हामीलाई, मलाई अघि रामहरिजीले भन्नुभयो, स्थानीय जनताहरूले, राजनीतिक दल, त्यहाँको चाहिँ नै प्रमुख जिल्ला अधिकारी, म भोलिपल्ट 5 बजे अर्को कार्यक्रममा जानु, मेरो आफ्नै गाउँ विकास समितिको एउटा कार्यक्रममा जाने टिकट काटेको थिएँ। बेलुका 9 बजे फोन आयो, कुनै पनि हालतमा मान्छे आउनु पर्यो, शब्द यही हो, एके राज्य बाहिर हुँदो रहेछ, त्यसो भएको हुनाले तपाईँहरू आउनु पर्यो, यो शिविरमा कुनै पनि हालतमा क्यास क्याम्प मात्रै छैन, यहाँ अरू कार्यक्रम पनि भएको हुनाले यो उद्घाटन गर्नुपर्छ, एउटा मात्रै मान्यहरूलाई ल्याउँदाखेरि चाहिँ हामीलाई आरोप लाग्न सक्छ, त्यसो भएको हुनाले तपाईँहरू कुनै पनि हालतमा त्यो खाली हेलिकप्टर आउनुहोस्। त्यति मात्रै होइन, सचिवले मलाई राति 11 बजीसम्म फोन गरेको छ, अनि स्थानीय साथीहरूलाई सोधेको छु मैले, स्थानीय साथीहरूले तपाईँहरू आइदिनै पर्छ भन्ने हिसाबले हामी गएका हौँ। र जसरी कुरा चाहिँ वास्तवमा बाहिर लगिएको छ, त्यहाँ पब्लिकले देखाएका छन्, गाउँ विकास समितिको सचिवले त्यो हेलिकप्टरको पैसा दिनुभएको छ हाम्रो अगाडि 1,80,000। र हामीले त्यो क्याम्पमा 3 जना व्यक्तिलाई, प्रमुख जिल्ला अधिकारी एकदेव अधिकारी, माननीय रामहरि खतिवडा र मैले 3 जना व्यक्तिलाई पहिलो नगद दिएका छौँ। त्यो सिलसहितको नगद 50,000, एकै रुपियाँ पनि ननिकालेको रगत र के अरे नगद, त्यो सबै लाम लागेका मान्छेले एक रुपियाँ पनि, एक रुपियाँ त्यहाँबाट छैन, त्यो सिल नतोडेको 50,000को रकम लिएर जानुभएको छ।
50-50
र उहाँहरू यति खुसी हुनुहुन्छ, आज मलाई फोन गर्दैछन्, जुन ठाउँमा भोलि शिविर हुँदैछ आगामी दिनमा गामटारमा, त्यहाँको चाहिँ नि जनताहरू आज आक्रोशित छन् यो समाचार पढेपछि। जुन यसले एउटा माहौल बनायो, नेगेटिभ माहौल बनायो, त्यो माहौलका कारण आज त्यहाँ आक्रोशित छन्। त्यहाँको पब्लिकको हितमा त्यहाँको स्थानीय बुद्धिजीवी, स्थानीय राजनीतिक दल र स्थानीय चाहिँ गाउँ विकास समितिको कोर्डिनेसनमा यो काम भएको छ र हामीले त्यो सफल बनाउन निम्ति हाम्रो तर्फबाट हामीले पहल गरेका छौँ। यो नितान्त जनताको हितमा छ, नितान्त भूकम्प पीडितको हितमा छ।
भनेपछि त्यो पैसा उठाइएको कुरा होइन।
गलत, सरासर गलत हो।
त्यो यदि कसैले उठाएको प्रमाणित गर्छ भने हामी कारवाही गर्छौँ, हाम्रा नाउँमा होस् कि जनताका नाउँमा होस्।
यो एकदम सरासर गलत हो। यदि कसैले
तर त्यो हचुवाका भरमा समाचार लेख्ने पद्धति सबभन्दा गलत हो। त्यसले भूकम्प पीडितहरू त आहत भए भए व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मान्य हर्कबोलजी र मलाई पनि व्यक्तिगत रूपमै यो टोपी लाउने चाहिँ हर्कबोल, प्लेनबाट झर्दै गरेको राबरी खतिवडा भनेर व्यक्तिगत रूपमा पनि त्यसरी न्युज सम्प्रेषण गरेको छ। यिनीहरू चाहिँ जनताबाट एक एक हजार पैसा उठाएर हेलिकप्टरमा आएका हुन् है। एउटा गाउँमा 900 मान्छेहरूले पाए, 1000जना मान्छेले पाए भने 1000जनाबाट एक एक हजार उठ्यो भने त 10 लाख रुपियाँ जाने भयो नि। त्यो भयो भने स्थानीय प्रशासन छ, हामी जनताबाट निर्वाचित मान्ने हौँ, भोलि त्यही गाउँमा जानुपर्छ, त्यही ठाउँमा जानुपर्छ, तिनी जनतासँग भोट माग्ने होला, अरू कुरा होला। त्यत्रो निकृष्ट काम जनताबाट निर्वाचित जनप्रतिनिधिले गर्छ, त्यस्तो समाचार लेख्न सकिन्छ? हाम्रो त्यसमा घोर आजका दिनमा पनि आपत्ति छ। जसले लेख्नुभयो त्यसलाई हिजो बिहानै मैले फोन गरेँ, उहाँले फोन उठाउने धृष्टता गर्नु भएन। फेरि दिउँसो म्यासेज गरेँ, उहाँले फोन रिप्लाई गर्नु भएन। बेलुका गरेँ, बेलुका पनि गर्नु भएन। राति 9:30 बजे फेरि एकचोटि गरेपछि टक्कै एकचोटि फोन लाग्यो, उहाँको अफ भयो। फेरि एकचोटि उहाँले उठाउनु भयो, त्यसपछि कुरा गर्न चाहनु भएन। जिल्ला प्रशासन कार्यालयले हिजो एउटा प्रेस विज्ञप्ति निकाल्यो, म उहाँलाई दिन्छु। त्यो प्रेस विज्ञप्तिमा सम्पूर्ण पोलिटिकल पार्टीहरू छन्, काङ्ग्रेस, एमाले, माओवादी, जिल्लाका सबै राजनीतिक कर्मीहरू। एकदम कडा रूपमा सिडिओ साहबले उल्लेख पनि गर्नुभएको छ। म तपाईँलाई यो अलिकता सन्दर्भ भएकाले थोरै कुरा पढ्न चाहन्छु। हेलिकप्टर चढाउने पत्रिकामा उल्लेख भए जस्तो चढाउने रुचि र मोहका कारणले यति संवेदनशील जोखिम उठाएर गर्ने अकल कार्य कुरा अकल्पनीय छ। जनमैत्री सेवाको यस्तो विषयलाई महत्त्वका साथ प्रचार प्रसार गरी अन्य जिल्लालाई पनि सकारात्मक सन्देश दिनुपर्नेमा सेवा शिविरमा उपस्थित हुन पटक पटक अनुरोध गर्दा स्थलगत रूपमा पुग्दै नपुगी भ्रामात्मक ढङ्गले समाचार प्रकाशित गरेकोमा जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गा सो समाचार लेखनप्रति घोर खेद प्रकट गर्दछ। जहाँसम्म पीडितको 1000को रकम उठाई हेलिकप्टर भाडा तिरिएको भन्ने छ, यो अर्को भ्रम प्रचारबाजी हो। भूकम्प पीडितको पहिलो किस्ता बाबत पाउनुपर्ने 50,000 रुपियाँ कुनै पनि नाउँमा शुल्कट्टा नगरी हेलिकप्टरमा गरिएको नगद ढुवानी सम्बन्धित गाउँ विकास समिति र स्थानीय सरकार खर्च वहन गर्ने गरी स्थानीय राजनीतिक दलहरू, लाभग्राहीहरू, सरोकारवालाहरूसँग सहमति बमोजिम नै स्थानीय निकाय राहत वितरण गरिएको हो। यदि यसमा कसैले गलत प्रचार गरेको छ भने छानबिन हुनेछ, जिल्ला प्रशासनले गर्यो। यस जिल्लाबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरूको हकमा यहाँ उल्लेख गरिएको छ, त्यो पनि तपाईँलाई पढेर सुनाउँछु। मान्यज्यूहरू विभिन्न राजनीतिक दलका नेताहरू, माननीयज्यूहरू आफ्नो यातायातको साधनको आफै व्यवस्था गरी कार्यक्रम स्थलमा पुग्नु भएको हो। जहाँसम्म नागरिक र उहाँहरूको नागरिकसँग पुग्नु आफ्नो राजनीतिक कर्तव्य र नैतिकता पनि हो। रकम बाँडिएको र वितरण गरिएको हकमा काहीँ पनि एक पैसा पनि खर्च नभएको जानकारी गराउन चाहन्छु। र माथि के भनिएको छ भने ठुलो सङ्ख्यामा महिला, ज्येष्ठ नागरिक, अपाङ्ग समेत रहेका कारणले जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गा मार्फत राहत रकम स्थलगत रूपमा पुर्याइदिन माग गर्दै सरकारले दैनिक निवेदनहरू जिल्ला प्रशासनमा परेका छन्। लाभ गरेको संवेदनशीलतालाई जाहेर मागको सम्बोधन हुनु सरकारको पनि आवश्यकता हो। ओखलढुङ्गाको यो विषयमा जिम्मेवार संवेदनशील हुनुपर्छ भन्ने हामी लागेर सबै राजनीतिक दलहरू, गैर पत्रकार जगत, नागरिक समाज, सरोकार सबैको सहमतिमा कुनै आग्रह र पूर्वाग्रह बिना ब्याङ्कर एसोसिएसन र पुनर्निर्माण प्राधिकरणको मार्गदर्शन बमोजिम क्यास क्याम्प गर्ने निर्णय गरिएको। यसरी सुशासन ऐन 2064 र नियमावली 2065 कार्यान्वयन गर्ने सिलसिला जिल्लाका सरकारी निकायहरूको प्रवाह गर्ने सेवालाई सेवा गरेको घर दैलोमा पुर्याउने काम पनि सँगसँगै गरी नगद क्याम्प शिविर गर्ने मितिमै घुम्ती शिविर राखिएको कुरामा आफू नगइकन यस्तो समाचार लेखेको दुःख प्रकट गर्दछु भनेर फेरि लेखेको छ। यस्तो कोही पनि मान्छे त्यहाँको असन्तुष्ट छैन। जिल्ला प्रशासनमा आफू नजाने अनि गलत नियत सिडिओको नाउँमा, माननीयका नाउँमा, त्यहाँका प्रमुखहरूका नाउँमा, ब्याङ्कर एसोसिएसन डिएसपीहरूका नाउँमा बर त्यहाँ शान्ति सुरक्षा गर्न त जानु पर्यो नि।
दर्शकहरू, आज हामी यही विषयमा चर्चा गरेका छौँ, पुनर्निर्माणको विषयमा, पुनर्निर्माणमा जुन सुस्तता छ त्यसको सन्दर्भमा र अहिले जुन ओखलढुङ्गाका दुईजना नेताहरूमाथि जुन खालको आरोप लागेको छ त्यो विषयमा र जुन समाचार सम्प्रेषण भएको छ त्यो विषयमा र पुनर्निर्माणका अन्य विषयमा पनि केन्द्रित रहेर कुराकानी र छलफल गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
पुनर्निर्माणमा सुस्तता, पंगु बन्दै प्राधिकरण, विपद बिर्सिएर अघि बढ्दै सरकार।
दोस्रो किस्ता वितरण गर्न कार्यविधि नै छैन, कहिले हुन्छ कार्यान्वयन? आजको सन्दर्भ।
यहाँहरूलाई पुनः कार्यक्रम आजको सन्दर्भ किसिमको पुनर्निर्माणमा जुन सहजता महसुस गर्नुपर्ने झन्डै पुग्न लागिसकेको छ, तर 2 वर्ष पुग्न लागिसक्दाखेरि पनि भूकम्प पीडितहरूको अवस्था जस्ताको तस्तै छ। भूकम्प पीडितहरूले थोरै मात्र पनि राहतको महसुस गर्न सकिरहेको अवस्था छैन। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गरिरहेका छौँ र तीनजना अतिथिहरू हामीसँग हुनुहुन्छ। नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा, त्यस्तै नेकपा एमालेका नेता हर्कबोल राई र नेकपा माओवादी केन्द्रका नेता सरल सहयात्री हुनुहुन्छ। मैले सरलजीलाई सोध्न चाहेँ, उहाँहरू दुईजनाको कुरा अघि सुन्नुभयो नि होइन, हेलिकप्टर प्रकरणको बारेमा तपाईँलाई के लाग्यो त्यो विषयमा?
अनि यहाँ चाहिँ म साक्षी बस्न आए जस्तो अनुभूति भएको छ। त्यसको बारेमा म धेरै अब उहाँहरूको जिल्लामा जे मेहनत गरिराख्नु भएको छ त्योसँग मेरो धेरै प्रतिक्रिया छैन, तर सामान्यतया मेरो आफ्नो अनुभव यहाँ राख्दाखेरि चाहिँ सामाजिक हिसाबले एकदमै अनेस्टली काम गर्ने मान्छेहरूको बारेमा चाहिँ प्रश्न चाहिँ नेगेटिभली आउने कहिलेकाहीँ हुन्छ नै, त्यो समग्र प्रतिनिधि आरोप चाहिँ हुँदैन। त्यो मलाई उहाँहरूले दुईजनाले राखेको कुरा सम्पूर्ण सुनिसके पछाडि मलाई कस्तो अनुभूति भयो भने, मैले गत यो भूकम्प हुने बित्तिकै आउने बित्तिकै त्यस पछाडि त्यहाँको राजनीतिक दलहरूसँग, खास गरी त्यहाँबाट जित्नुभएको माननीयज्यूहरूसँग चाहिँ अनुरोध गरेको थिएँ, एउटा खालको यस्तै प्रकृतिको मेकानिजम बनाऊ, संयुक्त प्रकृतिको मेकानिजम बनाऊ र त्यो मेकानिजमले चाहिँ सम्पूर्ण रूप आउने जति एनजिओ आइएनजिओहरूलाई चाहिँ हाम्रो एउटा बास्केटमा हालौँ र एनजिओ आइएनजिओहरू म्याक्सिमम् जहाँ सडकले जोडिएको छ, जहाँ सुविधा छ, जहाँ अलिकति प्रचार गर्न सकिन्छ त्यहाँ मात्रै जान्छन्, बरु त्यसलाई अलिक परसम्म पुर्याउँ भनेर निकै मेहनत गरेका थिएँ। दुर्भाग्यवश त्यहाँ त्यस्तो प्रकृतिको हाम्रो मेकानिजम बन्न सकेन। पछिल्लो चरणमा यो पुनर्निर्माणले चाहिँ जुन राहत बाँड्ने प्रक्रियामा गए पछाडि हामीले एउटा छलफल पनि गरेका थियौँ। बैङ्कमा खाता खोल्नको निमित्त, एउटा बैङ्कमा खाता खोल्नको निमित्त लगभग एक दिनमा 100 जना जतिको मात्रै सम्भव हुने रहेछ। त्यसले सम्पूर्ण चाहिँ पीडितहरूको चाहिँ खाता खोल्नको निमित्त एउटा केन्द्रमा झन्डै झन्डै 6 महिना लाग्ने रहेछ। 6 महिना त्यो खाता खोलेर त्यो पैसा दिने भनेको त झन्डै एक वर्ष त एउटा किस्ता मात्रै दिनको निमित्त लाग्ने थियो। त्यो सन्दर्भमा चाहिँ यो प्रकृतिको निर्णय त अहिले होइन, पहिल्यै हुनुपर्थ्यो। जति बेला यो राहत दिने भन्ने कन्डिसनमा हामी जाँदैथ्यौँ त्यति बेला नै यो खालको निर्णय चाहिँ समग्र प्रभावित क्षेत्रमा भइदिन सकेको भए चाहिँ अझ राम्रो हुन्थ्यो। त्यसकारण म चाहिँ उहाँहरूलाई चाहिँ विशेष ढङ्गले धन्यवाद दिन चाहन्छु र खास गरी अब यो उहाँहरूले स्पष्ट गरिसक्नुभयो, त्यो सन्दर्भमा मैले अरू धेरै राख्नु छ जस्तो लाग्दैन।
उहाँहरूको नाम किन चर्चामा आयो होला भन्ने लाग्छ तपाईँलाई?
होइन, त्यसमा धेरै हामी कहाँ अहिले म चाहिँ अलिकति युवा सर्कलबाट यो राजनीतिक ट्र्याकमा जे प्रकृतिको आरोप प्रत्यारोप हुने गर्छ यसमा चाहिँ सकारात्मक चिजलाई अङ्गीकार गरेर चाहिँ एकरूप ढङ्गले जानुपर्छ जुनसुकै राजनीतिक दल भए पनि भन्ने कुरामा बढी विश्वास राख्छु र बढी त्यो प्रकृतिको अभ्यासमा जान खोज्छु म। हामी कहाँ कहिलेकाहीँ त्यो चिज पनि मिसिया होला, उहाँहरूले सङ्केत त गर्नु भएन, अलिअलि राजनीतिक चिज पनि केही मिसिएको होला र विशेष गरी उहाँहरूले अलिकति त्यो एनजिओको पनि केही सङ्केत गर्नुभयो, त्यो इन्ट्रेस्ट पनि त्यहाँ बढी छ जस्तो लाग्छ। त्यस कारण यो इन्ट्रेस्टको बारेमा चाहिँ यो देशकै अलिकति चिन्ताको विषय जस्तो पनि लाग्छ मलाई। खास गरी हामीले यो सकारात्मक पक्षलाई माथि ल्याउने होइन चाहिँ, खास गरी यदि त्यो पत्रकार मित्रले त्यो कुरालाई बढी हाइलाइट गर्नुभएको हो भने, म यद्यपि त्यसको बारेमा अपडेट छैन, हामी कहाँ चिन्ताको विषय चाहिँ धेरै सकारात्मक सोचका साथ अगाडि बढ्ने एनजिओ आइएनजिओहरू पनि छन्, तर चाहिँ धेरै मात्रामा यसलाई व्यवसायको रूपमा सञ्चालन गरेर जाने एनजिओ आइएनजिओहरू पनि छन्। यदि उहाँहरूले यो प्रकृतिको काम गर्नुभयो भए त्यो बिजनेस खोसियो कि जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि पनि यो अलि बढी हाइलाइट हुन आयो कि न त चाहिँ एउटा सामान्यतया मैले सामान्य उहाँहरूको व्यक्तित्व हेर्दाखेरि यत्रो काम गरेर 1000 रुपियाँ चाहिँ त्यहाँबाट उठाउन पर्ने पर्सनालिटी जस्तो चाहिँ लाग्दैन आम मान्छेले हेर्दाखेरि पनि। त्यति काम चाहिँ बरु पर्सनल्ली पनि हेलिकप्टर भाडा तिरेर जान सक्नुहुन्थ्यो कि जस्तो लाग्छ।
तर
एउटा त मैले फ्रीमै लगेको छु।
अलिकति म गरौँ, अलिकति स्पष्ट हुन
त्यही त।
होइन हर्कबोलजी, जस्तो मैले होइन उहाँले सरलजीले भनेको कुरा त ठिक हो होइन, तर अब पैसाको मामलामा चाहिँ कस्तो भने अब तपाईँको धेरै अब हजारौँ मान्छेसँग, सयौँ मान्छेसँग हजार हजार रुपियाँ उठाउँदाखेरि त्यो त धेरै ठुलो परिणामको पैसा हुन्छ नि त
चाहेको।
हो, यद्यपि फेरि त्यो जत्रै परिणाम भए पनि एउटा राजनीति गर्ने हामी कम्तीमा फिल्डमा भएको मान्छेलाई के चाहिँ ज्ञात छ भने त्यत्रो व्यक्तिबाट एक एक हजार उठाउँदाखेरि चाहिँ त्यसको बदनाम हुन्छ भन्ने सामान्य नलेज त एउटा नेताले राख्छ नै जस्तो लाग्छ।
होइन?
त्यस कारण त्यसो गर्नु भएन होला भन्ने मेरो अनुमान मात्रै हो, गरे भए भनिदिनुहोस्
भोलि त्यहीँ जानुपर्छ हामी त।
यसलाई
होला।
त्यस्तो
अलिकति म प्रश्न पार्न चाहेको है। हामी बोलाइयो, तपाईँको यो जुन अभ्यास भयो नि, यो अभ्यास हामी मात्रै हौँ, यसको तपाईँको श्रेय नि जसरी गाउँमा लगेर पैसा बाँडियो त्यहाँ मान्छे अत्यन्तै खुसी छन्, त्यसमा चाहिँ नि दुई मत छैन। तर यसको श्रेय हामी मात्रै होइनौँ कि सबै सम्पूर्ण जिल्ला चाहिँ वास्तवमा एकताबद्ध छ, ब्याङ्कहरू सबै एकताबद्ध छन्, सुरक्षा निकायले निर्णय गरेको छ, प्रशासन छ, जिल्ला विकास समिति छ, राजनीतिक दलले गरेको निर्णय हो। यसलाई त हामीले हाम्रो क्षमताले भ्याएसम्म समय निकायमा पहल गरिदिया हो केन्द्रीय लेभलमा। र अर्को कुरा, जसरी जसरी हामीले पैसा खाए जसरी प्रचारमा आयो नि, म तपाईँको मिडिया मार्फत म विनम्रतापूर्वक सम्पूर्ण चाहिँ दर्शकहरूलाई के निवेदन गर्न चाहन्छु भने, एक रुपियाँ पनि जसले यो सूचना सम्प्रेषण गर्यो, जसले चाहिँ यो सूचना सम्प्रेषण गर्यो र भाइरल बनायो, हाम्रो तर्फबाट एक रुपियाँ पनि तलमाथि भएको छ भने म चुनौतीका साथ भन्छु, सार्वजनिक राजनीतिक जिन्दगीबाट आजै हामी छोड्छौँ।
आजै हामी छोडिदिउँ।
कसैले यो प्रमाणित गर्न, यो चाहिँ वास्तवमा यो खाएको कुरा प्रमाणित गर्नको निमित्त त्यो रकम तलबितल भएको कुरा चाहिँ कसैले प्रमाणित गर्यो भने सार्वजनिक जिन्दगीबाट आजै वास्तवमा चाहिँ हामी राजीनामा दिएर हिँड्न तयार छौँ, म हिँड्न तयार छु।
उठाएको
र हामी गएका छौँ, म त्यहाँ गएको छु। हामी जनताको मान्छे हौँ, हामी पब्लिकका मान्छे हौँ, जनताको भोटले निर्वाचित भएको मान्छे हो, जाने हामी नै हो। पब्लिकले बोलाए लघुता भास छैन। हेलिकप्टर
जाने तपाईँ नै हो, त्यसमा त दुई मत छैन।
त्यहाँ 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 नगएर कहाँ जाने, जहाँ जनता हुन्छन् हामी पुग्छौँ त्यहाँ,
चढेर गएकोमा ढाका टोपी लाउने हर्कबोल राई मै हो, उहाँहरूले निमन्त्रणा गरेको ठाउँमा म जाने हो र गएको कुरामा लघुता भास छैन, अलि कति पनि छैन।
त्यो त जानै पर्यो।
अझै पनि जान्छौँ हामी। भोलि जनतालाई त्यही कार्यक्रमका लागि बोलायो भने त्यही कार्यक्रममा त्यसै गरी पैसा लिएर त्यही कार्यक्रममा त्यसै गरी पैसा अन्त कार्यक्रम राख्दैछौँ हामीले।
र बोलायो भने फेरि पनि गइन्छ, बोलाएनन् भने गइएन। र यो कुरा म तपाईँको सञ्चार मिडिया मार्फत यो कुरा म स्पष्ट पार्न चाहन्छु। जनताहरूले, त्यहाँको राजनीतिक दलले, त्यहाँका साथीहरूले बोलाउनु हो भने भोलि पनि फेरि पनि गइन्छ, किन्चित पनि अलिकति पनि दुःख पनि छैन र पीडा पनि छैन, लघुताभास पनि छैन।
म लास्टमा हर्कबोलजीलाई समर्थन गर्दै, समर्थन नगरे सँगै गएका छौँ, सँगै न्युज आएको छ, समर्थन विरोधको कुरै भएन यसमा।
यो कुरा राख्न चाहन्छु म।
तर एउटा कुरा हेर्नुहोस्, तपाईँहरूको मिडिया मार्फत म अलिकता बढी सार्वजनिक व्यक्तित्व भएकाले पनि होला, बाहिर बढी नै भाइरल पनि भयो, सदनमा पनि हामी बढी नै चर्चामा विषयवस्तु उठाउने भएकाले पनि होला, आफू त यस्तो पो काम गर्दो रहेछ भनेर देखाउनका लागि पनि होला, कसै कसैले कुनै एउटा राजनीति अमुक राजनीतिक पार्टीसँग नजिक भएको कारणले हो कि अलिकता पूर्वाग्रही हिसाबले न्युज आयो। म फेरि पनि उहाँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, यदि उहाँ जसले न्युज सम्प्रेषण गर्नुभएको थियो उहाँको त्यो इमान्दारिता हो भने हिजो जिल्ला प्रशासन कार्यालयले गरेको न्युज जस्ताको तस्तै उहाँले यहाँ पठाइदिनु पर्थ्यो। नागरिक समाजले, जिल्ला प्रशासन सबै उपस्थित भएर पठाएको न्युज कान्तिपुरमा आज छाप्न पठाइदिनु पर्थ्यो। त्यो उहाँले पठाउँदै पठाउनु भएन जिल्ला प्रशासनले गरेको निर्णय। त्यति मात्र होइन, तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहन्छौँ, बारम्बार सिडिओ साहबले उहाँलाई फोन गर्नुभयो, हिजो पनि आउनुहोस् प्रेस कन्फरेन्समा भनेर 5 बजीसम्म वेट गर्नुभयो, त्यहाँ पनि उहाँ आउनु भएन। त्यही कार्यक्रममा जानका लागि पनि मेरो पार्टी सभापति प्रदीप सुनवार भन्ने हुनुहुन्छ, उहाँले भेट्नु भएको रहेछ, जाउँ गाडीमा भए पनि जाउँ भन्दा म जान्न भन्नुभयो। भोलिपल्ट त्यो घोराखोरी भन्ने ठाउँमा त आउन सक्ने चान्सै थिएन। मैले घोराखोरी जाँदा पनि एउटा मित्रले हेलिकप्टर सौजन्यता दिनुभएको छ, मैले उहाँको नाउँ पनि सार्वजनिकरण गरेको छु। बिहान 11 बजीदेखि 2 बजी चाहिँ फर्काइदिनुहोस् है रामहरिजी भन्नुभयो। त्यो हेलिकप्टर राखेर हामी त्यहीँबाट म फर्केर कसैको 1 रुपियाँ पनि नलिएँ, पैसाको पनि कुरा छैन त्यहाँ, हामी त्यसरी लिएर गएका छौँ। त्योभन्दा अगाडि मैले गगन थापालाई लिएर गएर थिएँ एउटा हेल्थ पोस्टको कार्यक्रममा, त्यहाँ पनि एउटा साथीले सौजन्यता गरिदिनु भयो, तपाईँ पुगेर आउनुहोस् भन्नुभयो, हेलिकप्टरको एक पैसा त्यहाँ पनि लागेको छैन। यो चाहिँ तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, एउटा जिल्ला मात्र होइन, दोस्रो किस्ता पनि आउँछ।
हेर्नु यार, यस्तो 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 गर्नुहुन्छ मान्छे।
भूकम्प प्रभावित जिल्लामा गाउँ गाउँमा अपाङ्गहरू हुन्छन्, वृद्धहरू हुन्छन्, अशक्तहरू हुन्छन्, गाउँ गाउँमा जाने पद्धति ओखलढुङ्गाले विकास गरो, अरू जिल्लाले पनि यो गर भनेर प्रोत्साहित गर्नुपर्नेमा उल्टो हामीलाई ह्युमिलेट गरेर खाए जस्तो गरिदिने। अघि हर्कबोलजीले भन्नुभयो, यदि कसैले त्यहाँका जनता, त्यहाँका पब्लिकहरू, त्यहाँका प्रशासनका मान्छेहरू, अब लेख्नेले कसरी लेख्नु, उहाँदेखि बाहेक भन्नु पर्यो, एकजना त लेख्ने नै पर्नुभयो, उहाँले त अनेक अनेक गरेर बुदा गरेर। तर एउटा कुरा म
तर त्यहाँ केही पीडित, केही भूकम्प पीडित चाहिँ होला नि त भनेर हामीले 1-1 हजार दियौँ भनेर भन्नुभएको छ भन्ने कुरा पनि
होइन भूक होइन को को छन्, मैले त्यो आज मैले सार्वजनिक वक्तव्य पनि गरेको छु। यदि कसैले त्यो नाउँमा लिएको छ भने जिल्ला प्रशासन कार्यालयलाई कारवाही गर्न पनि हामीले भनेका छौँ, जोसुकै होस् कसैले लिएका छन् भने। तर जानकारीमा हामीले अहिले आएसम्म छैन र होइन। र जहाँसम्म त्यस दिन पनि मैले भाषण गर्दा भनेको छु, पब्लिकमा जाँदाखेरि जुन कार्यक्रममा उहाँ उपस्थित हुनुहुन्थ्यो लेख्ने मान्छे, जम्मा 1,80,000 रुपियाँ तिरेर हेलिकप्टर ल्याइएको छ। तपाईँहरू झन्डै 927 घरले यहाँबाट चाहिँ लाभग्राहीहरूले रकम लिँदै हुनुहुन्छ, राम्रो घर बनाउनुहोस्, केही पैसा तपाईँहरूको खर्च हुने छैन। यो 1,80,000 रुपियाँ चाहिँ गाविसले भोलि विभिन्न स्रोत होला, त्यसले भोलि यहाँ ल्याउने सुविधा, सिडिओ त्यहाँ आएको छ, नागरिकता बनाउन त्यहाँ आएका छन्, सबै मान्छेहरू आएको बेला तपाईँहरू यसको उपयोग गर्नुहोस्। त्यो गाविसको कुन फन्डबाट हुन्छ, नभए हामीले त भन्यौँ पनि, मान्यजी हुनुहुन्छ, केही चलेन भने हामीले सांसद विकास क्षेत्रको कार्यक्रमबाट हुन्छ, कहाँबाट भए पनि त्यो तपाईँहरूलाई अप्ठ्यारो परेर मिलाइदिन्छौँ जनताका राहतका लागि भने हामी बोलेर आउने न्युज त्यसरी आउने। आज देश विदेशमा अरू केही न्युजै छैन। आहा मान्यहरू त यस्तो पो रहेछ, जनताका नाउँमा लुटेर पो खाएका रहेछन् भन्ने भयो।
होइन, यो यसलाई अब टुङ्गाउँ पनि,
म अन्तिममा भन्छु, यदि कसैले प्रमाणित गर्यो भने मान्य हर्कबोलजीले भने म त्यस क्षेत्रबाट निर्वाचित मान्य हुँ, म फेरि पनि भन्छु निर्वाचित मान्य हुँ, त्यहीँ गएर आएको छु। कसैले रामहरि खतिवडाले यो काम बापत पैसा उठाउनु पर्छ भन्यो र उठाएको कसैले प्रमाणित भयो भने मैले लिएको अथवा हाम्रा साथीहरूले लिएको त्यहाँ भयो भने लिनेलाई कारवाही गरेर म सार्वजनिक उहाँले भन्छ 1 रुपियाँ मात्रै सार्वजनिक पदबाट आजै राजीनामा हामी दिन्छौँ।
यसलाई अब टुङ्ग्याउँ पनि म अनुरोध गर्न चाहेँ
त्यस्तो गलत म्यासेज आउनु भएन,
यो एकदम एकदम यो तपाईँहरूको यो प्रकरणलाई अब टुङ्ग्यौँ।
यति मात्रै, यसलाई टुङ्गाउँ पनि एक शब्दमा। तपाईँलाई एउटा कुरा म बताउँ, कसैले तपाईँको चाहिँ नि म पैसा मानिदिनुहोस् कि गाउँ विकास समितिले हेलिकप्टर चार्टर गर्यो, मेरो जनतालाई सुविधा दिउँ, उसले पाउने कि नपाउने? पाउँछ पाउँदैन? ल गाउँ विकास समिति पब्लिकले हामी पैसा उठाउँछौँ, तपाईँको चाहिँ हेलिकप्टर चार्टर गरिदियो भने त पाउने कि नपाउने? गाउँ विकास समिति आफैले हेलिकप्टर चार्टर गरेको छ, हामीलाई बोलायो, हामी गएको हो, हामीले गऱ्यौँ के अपराध? हामी कुन कठहरा उभिनुपर्छ कि? बोलाएको हुनाले गइयो, कहाँ उभिनुपर्छ? ल मान्नुहोस् न, ल उठाएर हेली चार्टर भयो, एकछिन मान्नुहोस्, हामी त्यो देखा छैनौँ, तर गर्दा के अपराध भयो? उहाँहरूले आफ्नो हितको निम्ति गर्नुभयो। अपराध हामीले के गर्यौँ? हामी अपराध के गर्यौँ? हाम्रो इन्ट्रेस्टमा भएको छैन, समग्र जिल्लाको वास्तवमा इन्ट्रेस्टमा यो काम भएको छ, जनताको हितमा को इन्ट्रेस्टमा भएको छ। अघि मान्यजीले भन्नुभयो, यो उदाहरण त अरू जिल्लाले सिक्नुपर्ने, सरकारले सिक्नुपर्ने, हामी अपराधी जस्तो न्यायिक कठघरा उभिनुपर्ने। यो त राज्यले सिक्नुपर्ने, सरकारले सिक्नुपर्ने, जनतालाई परिचालन गरेर, स्थानीय निकायलाई परिचालन गरेर वास्तवमा छिटो सेवा सुविधा दिन सकिँदो रहेछ भन्ने उदाहरण त यो हो नि।
तपाईँहरूले चाहिँ ओखलढुङ्गामा एउटा उदाहरण बसाउन खोज्नु भएको थियो, तर यसको चाहिँ के तपाईँहरूलाई यो यसको के तपाईँहरूले यो कता कता के एनजिओहरूको कारणले गर्दाखेरि यो खालको आयो भनेर के
बसाउन खोजेको हो,
यो एनजिओ छ यहाँ, मलाई जानकारी भएसम्म एनजिओ छैन।
टार्गेट गर्नु खोज्नु?
यहाँ विशुद्ध तपाईँको चाहिँ राजनीतिक दल, स्थानीय चाहिँ नागरिक समाज, त्यहाँको स्थानीय चाहिँ अब भूकम्प पीडितहरूकै अग्रसरतामा सबै यो काम चाहिँ भएको छ। त्यसो भएको भएर यदि यो असल काम थियो, भूकम्प पीडितहरूलाई चाँडोभन्दा चाँडो राहत पुर्याउने उद्देश्य थियो र यो वास्तव उद्देश्य हो र यो चाहिँ ठिक काम थियो भने त वास्तवमा पुरस्कृत गर्नु पर्थ्यो नि।
हामीलाई हाई हाई गर्नुपर्ने हो।
असल कामको निम्ति त तपाईँको चाहिँ प्रोत्साहित गर्नु पर्थ्यो, होइन भने हिजो रोक्नु पर्थ्यो यो काम। बेठिक यत्रो चरण पार भएको छ, गाउँ गाउँबाट निवेदन गएको छ, जिल्लामा राजनीतिक दलको बिचमा छलफल भएको छ, ब्याङ्कलाई चिठी लेखिएको छ, ब्याङ्कर्स एसोसिएसनले ब्याङ्कहरूलाई चिठी लेखेको छ, त्यहाँको केन्द्रीय ब्याङ्कहरूले चाहिँ तलको गाउँको शाखालाई चिठी लेखेको छ, त्यसपछि निर्णय भएको छ। यत्रो चरण हुँदासम्म चाहिँ नि सञ्चारकर्मी मित्रहरू कहाँ हुनुहुन्थ्यो? कहाँ हुनुहुन्थ्यो? कहाँ हुनुहुन्थ्यो? र हामीलाई चाहिँ अपराध गरे जस्तो अपराध कठघरामा उभ्याउने यो कहाँ दुनियाँ, कुन चाहिँ नियम यो वास्तवमा चाहिँ यो ऊ हो यस्तो। त्यसो भएको भएर अलिकति पनि पश्चाताप छैन, अलिकति पनि। हामी गयौँ, जनताको निम्ति गएका हौँ, जान पर्ने मान्छे फेरि हामी नै हौँ। त्यसो भएको भएर यो जसरी आएको छ यो दुःखपूर्ण छ। यो त्यहाँको भूकम्प पीडितहरूको वास्तवमा हितमा छैन। अझै एउटा शिविर हुन बाँकी छ। तपाईँको मिडिया, त्यो तपाईँहरूको मिडिया मार्फत यहीँ आएर मैले तल खबर कुरा गरेँ, त्यो शिविर हुने नहुने कुरा के हो भनेर मैले सोद्धा हिजो जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय र राजनीतिक दलको बिचमा बैठक बसेको छ।
अब त्यो शिविर हुन्छ कि हुँदैन?
त्यो शिविर सञ्चालन गर्नुपर्छ भन्ने उहाँहरूको निर्णय छ। अहिले पनि हामी यो यी मिडिया मार्फत आग्रह गर्न चाहन्छौँ, त्यो शिविर गर्नुपर्छ, यो भूकम्प पीडितहरूको हितमा छ र त्यो
हामी गर्नुपर्छ भन्ने लाइनमा छौँ।
अब त्यो
शिविर सञ्चालन गर्नु निम्ति उत्साहित भएर कर्मचारी साथीहरू, सम्पूर्ण चाहिँ मिडियाकर्मी साथीहरू, त्यहाँका साथीहरू लाग्नु, साथ सहयोग हामी दिन्छौँ।
रामजी, अब त्यो अर्को शिविर हुँदाखेरि अब तपाईँहरू फेरि जानुहुन्छ जानुहुन्न?
मनोबल गिराउने काम जान्छु, म त जान्छु, त्यहाँबाट बोला त्यही क्षेत्रको प्रतिनिधि हौँ हामी।
बोलायो भने गइन्छ, बोलाउनु उहाँहरूले बोलाउनु हो भने गइन्छ।
कुनै पनि सुन्नुहोस्, जनताको पैसा खाएर होइन, हामीले फेरि पनि भन्यौँ, त्यहाँका साथीहरूले बोलाउनु भयो भने हामी कुनै पनि हालतमा, यत्रो मेहनत हामी सबैले गरेको, काङ्ग्रेस, एमाले, माओवादी सबैले गरेको, अलि कसैको बढी काहीँ बढी भनाइ कसैको सुन्ने होला, अलिक कम काहीँ सुन्ने होला। प्रशासनको पनि त्यत्तिकै ठुलो सहयोग छ। सम्पूर्ण कार्यालय प्रमुखहरू गाउँ गाउँमा गएर सेवा प्रदान गर्न पुग्नु भएको छ, उहाँहरूको त्यत्तिकै ठुलो योगदान छ। सबै चाहिँ गलत हुने, एउटा मान्छे चाहिँ अनि जनतालाई राहत दिँदाखेरि हेर्नुहोस्, ओल्लो जिल्ला पल्लो जिल्लाका साथीहरू खुसी भएर यसरी पो काम गर्नुपर्छ, जनतालाई राहत त यसरी पो दिनुपर्छ। ती छिमेकी गाउँहरूले त्यत्रो हामीलाई प्रोत्साहित गरिरहेको थिए। यहाँ त एकजना मित्रले हामीलाई त अपराधी, यी सबभन्दा ठुला भ्रष्ट, यी सबभन्दा फटा ठुला, जनताको पैसा लिएर हेलिकप्टरमा सर्र गए, जनताबाट उठाएर टन्न पैसा, अघि कसले त भन्दै थियो करोडौँ पैसा पो यिनीहरूले खाएका रहेछन् भनेर हल्ला भनेर पो हल्ला गरिएछ।
हिसाबमा त आइगयो, हिसाबमा।
त्यसैले हामी अनुरोध गर्न चाहन्छौँ, अब लगतै हुने हाम्रो चाहिँ गामनाङको एउटा शिविर 26 गतेलाई तयार भएको छ। त्यो चाहिँ एकदम पश्चिम ओखलढुङ्गाबाट डाइरेक्ट गाडी पनि जाँदैन, उदयपुर हुँदै, सिन्धुली हुँदै, रामेछाप हुँदै त्यो ठाउँमा जानुपर्छ। गाडी लिएर जाँदाखेरि गाडी पनि फेरि म खोला छ बिचमा, लिखु खोला, त्यहाँ एउटा ठाउँमा पुल पनि बनिसकेको छैन, त्यहाँ लिखु खोलामा माथिबाट जानुपर्छ, यता यसमबाट जाँदा गामनाङमा जाने बाटो छैन, अरू उपाय नै छैन। रगनी भन्ने ठाउँ त्यहाँ अघि नै मैले भने अर्कोचोटि फेरि क्याम्प त्यहाँ हुँदैछ। अब यी सबै मेहनत गरेका ठाउँमा हामीले पर्ची तय गरेको थियो। सुरक्षाका साथीहरू मिटिङ बसिरहनु भएको छ अहिले। हाम्रो आग्रह मान्य हर्कबोलजीले अघि नै भन्नुभयो, हामी दुइटै मान्य, सबै मान्य, सबै पोलिटिकल पार्टीको त्यो शिविर फेरि कन्टिन्युटी जानुपर्छ र हामी त्यो ठाउँमा पुग्छौँ।
त्यस तपाईँले अब तपाईँहरूले आफ्नो योबाट तपाईँहरू विचलित हुनुभएको छैन।
राम्रो काम गर्दा खुसी छौँ हामी, एकदम हामी खुसी छौँ।
एकदम पश्चाताप पनि छैन, लघुताभास छैन, चिन्ता छैन, जे काम भएको छ असल काम भएको छ, यसमा म पूर्णतः सन्तुष्ट छु। हामी सन्तुष्ट छौँ, जनता सन्तुष्ट छन्।
यो समाचारको यो जुन सूचनाहरू प्रसारण भएको छ यो विषयलाई लिएर तपाईँहरू केही खण्डनका केही कामहरू गर्नुभयो?
हामी दुइटैले खण्डन गऱ्यौँ आजको कान्तिपुरमा, तर अलिकता हाम्रो कोहीसँग त्यस्तो पूर्वाग्रह छैन। जसले पठाउनु भयो उहाँले हामी मान्यहरूको फोटो भनेर फ्रन्ट पेजमा राख्थ्यो नि, भित्र कुनामा लगेर स्पष्टीकरण राखिदिएको छ। त्यहाँ पनि धेरै जनताहरूको अरू प्रतिक्रिया छन्। जिल्ला प्रशासन कार्यालयले खण्डन पठाएको छ, सबै आफ्ना कुराहरू लेखेको छ। त्यो पनि जस्ता तस्तै त्यही ठाउँमा आइदिए हुन्थ्यो भन्ने हाम्रो आग्रह थियो, त्यो चाहिँ भएन। उहाँहरूको के छ, मैले सम्पादकज्यूसँग पनि कुरा गरेँ। अब भने जसले पठाउनु भयो उहाँसँग चाहिँ मैले धेरै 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 कोसिस गरेँ, उहाँले फोनै उठाउनु भएन, बिहानदेखि गरेँ उठाउनु भएन। बेलुका 9:30 बजे एक कल फोन भएको थियो, फेरि फोन अफ भयो, पछि गर्छु है भन्नुभयो, गर्नु भएन। केही कुरा गर्नु छ भन्दा मेसेज गर्नुहोस्, तपाईँको कुरा मलाई थाहा छ भन्नुभयो। अब मेरा कुरा थाहा भयो भए त त्यस्तो समाचार आउँदैन थियो, उहाँकै कुरा थाहा पाएर समाचार आयो। अब त्योप्रति म धेरै कुरा गर्न चाहन्न। हामी आफूले गरेका कामप्रति हामीलाई हिंताबोध छैन, जनताहरू खुसी छन्। जनताका लागि अरू यस्ता क्याम्प धेरै ठाउँमा दोस्रो किस्ता तेस्रो किस्ताका लागि पनि गर्नुपर्छ र जनतालाई गाउँमै राहतको व्यवस्था गर्ने पहल अब पनि हामी कन्टिन्युटी गर्छौँ। तर त्यो नाउँमा जनताका पैसा लिएर हामी गएका छैनौँ। मैले भने हेलिकप्टर घोडाखोरी म आफैले लिएर गएको हुँ, एक पैसा नलिएर अरूलाई, अनि म आफै हेलिकप्टर लिएर जाने, पैसा फलानाले खा भन्दा चाहिँ साह्रै चित्त दुख्दो रहेछ, त्यो चाहिँ अलिकता पीडा नै हुँदो रहेछ। त्यस्तो काम बुझेर गरिदिएदेखि पत्रकारले हुन्थ्यो। आज रातभरि एकचोटि त अहिले हर्कबोलजीले बोल्दा बोल्दै एकचोटि त आँसु नै खस्ला जस्तो लाग्यो। हामी त साँच्चै अपराधी पापी जस्तो गऱ्यौँ, जनताका लागि हिँडिरहेको छौँ। काम बिहानदेखि उहाँको अहिले हेर्नुहोस्, म देखिरहेको छु त्यो जुत्ताको धुलो उहाँले पुस्न भ्याउनु भएको छ। म सँगै गएको मान्छे, म फर्किँदा त्यो रित्तो हेलिकप्टर फर्केँ, उहाँ मामखा पुग्नुभयो, भोलिपल्ट कुदेर आउनुभयो। म फेरि घोडाखोरी पुगेँ, भोलिपल्ट म घोडाखोरी पुगेँ, उहाँ पुग्न पाउनु भएन। म त्यही दिन आएर फेरि सुनसरी पुगेँ। एक रात एकछिन बस्न पाएको छैन। हामी त्यसरी कुदिरहेको छौँ, उल्टो हामीलाई अपराधीकरण गर्दै रहेको छ। अलिकति चित्त दुख्दो रहेछ। सायद उहाँले पनि यो कुरा बिस्तारै बिस्तारै बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ।
अनि यो प्रतिक्रियाको सन्दर्भमा चाहिँ मैले पठाएको थिएँ सम्पादकको इमेल आइडीमा, अरू साथीहरूकोमा पनि र खास कान्तिपुरको आधिकारिक इमेलमा वेब उसमा मैले पठाएको थिएँ। मैले अलिकति सुरुकोदेखि अब कान्तिपुरको सम्पादक अरू को छन् हुनुहुन्छ उहाँहरूले कति बुझ्नु भएको छ थाहा छैन, तर यो यस्तो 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 भएको है भनेर अलिकति सबैलाई जानकारी हुने गरी, किनभने त्यो भ्रम पनि चिरियोस्, यथार्थ यो हो भन्ने हिसाबले मैले लेखेर पठाएको थिएँ। तर उहाँहरूले 4 लाइन या 5 लाइनमा, 4 लाइन र 5 लाइन मात्रै अब छाप्नु भएको छ। त्यो उहाँहरूको आफ्नो अब त्यो दायराभित्र, नैतिक दायराभित्रको कुरा हुँदो हो।
नियम
अब मैले योभन्दा धेरै अब राख्न चाहिनँ
अब यो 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 तपाईँहरूको
सक्यौँ यसलाई।
र यसलाई।
होइन, अब प्राधिकरण ढिला
यो विषयको हामी अब यो यो
क्लियर
सृष्टिको बारेमा जाउँ।
यो ढिला सुस्तीको बारेमा कुरा गर्नु।
भयो होला जस्तो लाग्छ।
जस्तो सरलजी, जस्तो किन ढिला भइरहेछ यो के सरकार पनि सुस्त भएर हो कि अथवा काम गराइ सुस्त भएर, यो भूकम्प पीडितहरूको विषयमा राजनीतिक दलहरू पनि संवेदनशील नभएका हुन् कि किन यस्तो भइरहेछ यो?
उहाँलाई
मलाई लाग्ने चाहिँ यस्तो यो अहिले चलिराखेको बहस पनि यसमा मिसिन्छ जस्तो लाग्छ। हामी कहाँ नेतृत्व र नेतृत्वले चाहिँ सोच्ने तरिकाहरूमा नै प्रब्लम पनि छ र कर्मचारी तन्त्रको चाहिँ जुन संयन्त्र छ त्यो संयन्त्र पनि उस्तै प्रकृतिको छ, ढिला सुस्ती खालको। अलि यस्ता खास कन्डिसनहरू जो भूकम्प आए पछाडि, भूकम्प एउटा असाध्यै अकल्पनीय चिज थियो, त्यो चाहिँ एक प्रकृतिको असाध्यै कल्पनै नगरेको सङ्कट थियो। त्यो सङ्कटको बेलामा गरिने निर्णयहरू चाहिँ कतिपय खास दायराहरूभन्दा चाहिँ क्रस गरेर पनि चाहिँ निर्णय लिनुपर्ने हुन पर्थ्यो। तर हामी कहाँ भएको मेकानिजम र अस्थिर राजनीतिक प्रणालीले गर्दाखेरि यसलाई खास खास बेलामा चाहिँ उपयुक्त निर्णय गरेर कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी एक ठाउँमा आउन नसक्नुको परिणाम जस्तो मलाई लाग्छ। अहिले पनि जति कुराहरू आइसकेको छ, अहिले हामीले खास गरी 2 वर्ष पुग्न आँटिसक्यो भूकम्प आएको पनि, त्यस पछाडि मान्छेहरू लगभग धेरै जस्ता व्यक्तिहरूले अहिलेसम्म, अहिले सिन्धुपाल्चोककै कुरा गर्दाखेरि देशैभरि पनि छ, भर्खरै एउटा पुनर्निर्माण प्राधिकरणले एउटा 60 दिने सूचना जारी गरेको पनि रहेछ। जग्गामा ऊ वर्षौँदेखि भोगचलन गरेर आएर बसेको छ, तर त्यो जग्गा उसको नाममा थिएन, ऊ घरबार पनि अब सुकुम्बासी भयो, उसले आजसम्म त्यो राहतमा के गर्ने, उसको अधिकार के हो भन्ने कुराको चाहिँ उसले के पनि पाएको छैन। अहिले बल्ल प्राधिकरणले एउटा कार्यविधिसहितको सूचना जारी गरेको छ 60 दिने। अब 60 दिनभित्र उसले कम्तीमा त्यो उसको घर बनाउन पुग्ने जतिको जग्गा दर्ता गर्ने एउटा बाटो खुलिएको रहेछ। अब त्यो 60 दिन त्यस पछाडि निर्णय गर्नको निम्ति अझै पनि टाइम लाग्छ जस्तो लाग्छ। त्यस पछाडि यो जति पनि राहत दिने भन्ने निर्णय भएको छ, यस्तो कुरामा चाहिँ हामीले अलिकति फास्ट ट्र्याक अपनाउने उपायको बारेमा हामी खासै उत्तरदायी छैनौँ। मैले त्यही भएर उहाँहरूलाई प्रशंसा पनि गरेको। यो प्रकृतिको सोच पुनर्निर्माण प्राधिकरणमा जिम्मेवारी लिएर बसेका अथवा त्यसलाई चाहिँ पुरा गर्ने राजनीतिक नेतृत्वमा चाहिँ यो उत्तरदायित्व वहन गर्ने अर्को फास्ट ट्र्याकको उपायहरू खोज्ने कुनै सृजनात्मक नेतृत्व भएको भए यो बढी छिटो ढङ्गले जान्थ्यो जस्तो लाग्छ। यो चाहिँ अहिले हामी कहाँ अलिकति हुन त सोच उमेर बुढो भएर सोच कमजोर हुने त होइन, तर कहिलेकाहीँ त्यो कुरा पनि त्यत्तिकै हुँदो रहेछ कि जस्तो लाग्छ मलाई। अलिकति युवा सोच, युवा स्पिड, त्यो स्पिडका साथ चाहिँ लिने अलिकति ऱ्यान्डम डिसिजनको बारेमा चाहिँ यो अहिलेको सरकार, अहिलेको राजनीतिक प्रणाली भनौँ न, यसमा चाहिँ प्रणाली नै त्यस्तो प्रकृतिको छ, त्यसले हामीलाई उपयुक्त निर्णय दिन सकेका छैन। आज पनि म के कुरामा बढी जोड गर्न चाहन्छु भने तलसम्म जाँदाखेरि हामी खास पीडितहरूकै सन्दर्भमा पनि एकजुट हुन सकेनौँ। पीडितहरूकै सन्दर्भमा पनि हामी चाहिने भन्दा बढी राजनीति तलसम्म सिकाइदिन गयौँ। हामी एउटा व्यक्ति उही प्रकृतिको उही क्याटेगोरीको एउटै पीडित छ, त्यसको नाम आज ऊ राहत पाउनेमा निस्केको छ, अर्को त्यस्तै व्यक्ति राहत नपाउनेमा निस्केको छ। त्यसमा तलसम्म हामीले के संस्कार सिकाइदियौँ भने एउटा राजनीतिक दलको प्रतिनिधि अलिकति हाबी भयो भने त्यसले अर्कोको चाहिँ स्याडोमा पारिदिएको छ र एउटाको भएको ठाउँमा अर्को प्रभाव भएको ठाउँमा अर्कोको स्याडोमा पारिदिएको छ। जस्तो सिन्धुपाल्चोकको मात्रै झन्डै 14,000 गुनासो छ, त्यो मध्ये 10,000 व्यक्तिहरूको चाहिँ उनीहरूलाई प्राविधिकहरूले नापेर यो घर चाहिँ भत्किएको हो भन्ने पुष्टि गरेर स्लिप दिएको उनीहरूको नाम निस्केको छैन राहत प्राप्त गर्नेमा। देशैभरिबाट अहिले जति पनि प्रभावित जिल्ला छ, जिल्लाबाट हेर्दाखेरि झन्डै 1,56,000 हाराहारीमा चाहिँ गुनासो आएको छ। त्यो मध्ये मलाई लाग्छ
30,000 मात्रै फाइनल भयो, 30,000 मात्रै फाइनल भयो।
एक लाख हजुर फाइनल भयो होइन। त्यसमा चाहिँ मलाई लाग्छ झन्डै 1,30,000 बराबर चाहिँ उनीहरूको घर भत्किएको छ। कस्तो समेत भएको छ भने यो उदाहरण ठिकै हुन्छ जस्तो लाग्छ। एउटा व्यक्तिले उसको परिवार चाहिँ एकै ठाउँ बसेको छ, उसले 5वटा छोरा छन्, 5वटा छोराको निमित्त उसले 5वटा घर बनाइदियो, तर चाहिँ ऊ चुलो कहाँनिर बसेको थियो भन्ने प्रश्न सोधेर उसको त्यो 5वटा छोरा सबै भिन्न भइसकेका छन्। ऊ चाहिँ अन्त अन्त बसेका पनि छन्, तर उसको चाहिँ कसैको एउटा पनि आएको छैन, कसैको एउटासम्म आएको छ। तर कतिपयको चाहिँ के भइदिएको छ भने जहाँ त्यो पहुँच पुगेको छ त्यो 5वटा हुनेको 7वटैसम्म पनि कहिलेकाहीँ हुने टिपिकल उदाहरणहरू त्यो हुन गएको छ। त्यसकारण यस्तो प्रकृतिको हाम्रो मैले जोड्न खोजेको कुरा के मात्रै हो भने राजनैतिक प्रकृतिको अपनत्व लिने, एक्लै लिने जुन खालको चाहिँ हामी कहाँ कल्चर सिकाएका छौँ त्यसको उत्तरदायी हामी पनि छौँ। हामी आफ्नो आफ्नो ठाउँमा त्यो उत्तरदायित्व हामीले कति वहन गरेर अगाडि जान्छौँ, मलाई लाग्छ राजनीतिक भविष्यमा त्यसको पनि केही प्रभाव सेयर हुन्छ होला जस्तो लाग्छ। त्यसमा
राम्ररी यो पुनर्निर्माणको विषयमा जुन खालको के सरकार पनि सुस्त भएकै हो नि त होइन?
सबभन्दा सुस्त त सरकार र पुनर्निर्माण प्राधिकरण नै भयो। हामी पोलिटिकल पार्टीहरू अहिले चर्चित इस्युमा हामी एक हुनुपर्ने हो। भूकम्प जाने बित्तिकै तत्कालीन अवस्थामा काङ्ग्रेस र एमाले सरकारमा थिए, माओवादीले पनि त्यतिखेर रचनात्मक सहयोग गरेर यसमा हामी को सत्तापक्ष को प्रतिपक्ष नबनाउनु है, जनतालाई राहत दिने काममा भनेर राम्रो सहयोग गरेको हो। त्यसपछि अलिकता हामी थोरै हानथाप गर्ने राजनीतिमा अलिकता प्रवेश गऱ्यौँ। जुन केपी ओली प्रधानमन्त्री हुँदाखेरि सुशील कोइरालाजी उठ्नुभयो, एउटा सहमति राजनीति त्यहीँबाट ब्रेक गऱ्यौँ। त्यसको परिणाम भूकम्पमा पनि प्राधिकरणमा पनि पर्न गयो। अब सिओ नियुक्तिमै सुरुमा चाहिँ काङ्ग्रेस एउटालाई चाहने, एमाले अर्कोलाई चाहने, त्यसको प्रतिबिम्ब काहीँ न काहीँ देखिन थाल्यो। र जुन स्पिडमा तपाईँको अहिले सिओ आइसकेपछि काम हुनुपर्ने हो, उहाँहरूले त अस्ति मङ्सिर 2 गतेका दिन प्रभावित जिल्लाका सबै मान्यहरूलाई उहाँहरूले बोलाउनु भएको थियो। 14 जिल्लाका, विशेष गरी 14 जिल्लाका हामी अधिकांश मान्यहरू बस्यौँ, उहाँहरूको गुनासा सुन्यौँ। उहाँहरूका आफ्नै गुनासा छन्। 1,80,000 यसरी हामीलाई गुनासो फर्महरू आएका छन्। अहिले 30,000 मात्रै निर्णय गऱ्यौँ भनेका छन्। कोही 10,000 र 5-15,000 पाउनेले अहिलेसम्म नाउँ छुटेको छ। कोही पहिलो किस्ता पाउनेहरू कतिपय ठाउँमा त के भएको रहेछ भन्नुहुन्छ भने एउटा जिल्लामा मान्य यज्ञराज सुनुवार र म एउटा गाउँमा ओखलढुङ्गाको फेदीगुठ भन्ने ठाउँमा गएका थियौँ, दुईजना सँगै थियौँ। एकजना मान्छेले आएर के भन्नु भने मेरो यो इन्जिनियर घर हेर्न आएको थियो, 5,000 पैसा लिएर गयो, तेरो घर पारिदिन्छु, घर परेन भने म फिर्ता गर्छु भनेको थियो। मेरो घर परेन, पछि मलाई फिर्ता गरो। अरू कतिजनाको त फिर्ता गर्ने बाँकी छ, हेर्नु नपरेका घरहरूको पैसा पनि लगो, घर पनि परेन भन्ने मान्छे पनि भेट्यौँ। त्यसैले कोही रियल पर्नेहरूले पाएका छैनन्, कोही नपर्नेले पनि पाएका छन्, त्यो भएको छ। हाम्रो माग के हो भन्नुहुन्छ भने एकचोटि बरु प्राधिकरणले इन्जिनियरहरू नियुक्ति गरेको छ, सरस्वती गाउँमा गएर रियल डाटाहरू अझै पनि लडेको घरहरू त स्पष्ट देखिन्छ नि, कति बनाएका होलान् कति छैन होलान्। अब अहिले चर्चा आइसक्यो, हेर्नुहोस् 1.5 वर्ष 19 महिना हुन लाग्यो, पहिलो किस्ताको राहत 50,000 हामी दिन सकेका छौँ। घोषणा जो आए पनि उत्साहित भएर आउँछौँ। पहिलाको सरकारले 2 लाख दिने भनेको थियो, अहिलेको प्रधानमन्त्रीजीहरू 1 लाख थप ल मुखले त भन्नुभयो, अहिलेसम्म कहीँ जान पाएको छैन। हामी पनि हिजो सरकारमा नहुँदाखेरि संसद घेरी घेरी ल एक मुष्ट कमसेकम 1 लाख दिनुपर्छ भने अहिले सरकारमै भयो, 50,000 लिएर जाँदा पनि यस्तो रडाको मचिरहेको छ। मैले भन्न खोजेको अहिलेसम्म 50,000 दिन सकेका छौँ न। हाम्रो सोच पनि यी पीडितहरूका लागि राजनीति गर्ने सोच नेताहरूमा रहनु भएन। यी साँच्चै भूकम्प पीडित हुन्, भूकम्पले एमाले भनेन, भूकम्पले काङ्ग्रेस भनेन, भूकम्पले माओवादी भनेन, भूकम्पले धनी भनेन, भूकम्पले गरिब भनेन, जनजाति दलित महिला छुट्याएन। हामीले किन छुट्याउने अहिले राजनीति गर्नेले? त्यसैले पाउने रकम अझ दातासँग छैन भने ए बाबा हामीले लोन लिएको हो कि ग्रान्ट लिएको हो कि अर्थमन्त्रीले प्रधानमन्त्रीले फेरि एउटा कन्फरेन्स गरौँ न, हामीलाई देऊ बाबा, 2-2 वर्ष 3-3 वर्ष जनता यसरी पिसिएर बस्नु पर्यो। साँच्चै भूकम्प पीडितले पायो भने त्यो दाता रिसाउला त जसले दिएको थियो त्यो त खुसी हुन्छ, साँच्चैले पाए झन् राम्रो भयो भने झन् खुसी हुन्छ। त्यसैले अलिकता सरकारको पनि आलस्यता हो, प्राधिकरणको झन् बढी आलस्यता हो।
त्यहाँ जानुहुन्छ भने एउटा इन्जिनियर छ, सचिव छ, सारा मन्त्रीहरू उसको अन्तर्गत हुन्छन्। प्राधिकरण किन निर्माण गरेको? सबै अधिकारका लागि होइन। वनको काम वनले गर्ने, मालपोतको काम मालपोतले गर्ने, त्यसपछिबाट भूमि सुधारको काम भूमि सुधारले गर्ने, सहरी विकासको काम सहरी विकासले गर्ने हो भने प्राधिकरणको आवश्यक छैन। सबै कुरा एउटै छाताभित्र गरेर त्यसले गरेको निर्णय चाहिँ राज्यले मान्नुपर्छ है भनेर हामीले प्राधिकरण गठन गरेका हौँ न। अनि आलटाल गरेर विभिन्न बहानामा अब कहिले विदेशतिर प्राधिकरणका कर्मचारीहरू घुम्न गएका छन्, अब जापानमा कस्ता घरहरू बनेका थिए भनेर हेर्न जाने हो कि जापानतिर, कहिले कहिले इन्डियातिर मद्रासतिर कुदेको सुन्नमा आएको छ। रियल पीडितहरूले चाहिँ छिटोभन्दा छिटो पाउनका लागि एमाले, काङ्ग्रेस, माओवादी सरकारको रूपमा र प्रतिपक्षको रूपमा होइन, समग्र पीडितका आवाज उठाउने रूपमा हामी सब एक हुनुपर्छ। अब यो नाउँमा पीडितहरूले अझ दुःख पाएर बस्नु हुँदैन भन्ने हाम्रो चाहिँ भनाइ छ।
अर्को बोल चाहिँ यो के हो अहिले यो पुनर्निर्माणको विषयमा जुन अब यो कार्यविधि जुन छ, वितरण सम्बन्धी कार्यविधि, यो नै अड्किरहेको छ होइन? यसको कारणले गर्दा दोस्रो किस्ताको लागि पनि समस्या भइरहेको अवस्था हो नि होइन?
पूर्ववक्ता मान्य लगायतका साथीहरूले भनिसक्नुभयो, कुरा कार्यविधिको मात्रै होइन कि यहाँ सबै चिज अड्किएको छ। हाम्रो सरकारको यो वा त्यो नभनौँ, मात्रामा तलमाथि कति हो, मात्रामा मात्रै मापन गर्ने भए तलमाथि कति हो, नेपाली जनताले वास्तवमा हेरिरहेको स्थिति छ। जनता इमान्दार छन्, जनताले त्यो मात्रा हेरिहाल्छन्। भूकम्प पीडितहरूको पक्षमा न्याय गर्ने सन्दर्भमा पुनर्निर्माण प्राधिकरण मात्रै होइन, सिङ्गो सिस्टम, सिङ्गो मेकानिजम म त भन्छु एक हिसाबले फेल भयो। मैले अघि पनि भने, धुर्मुस र सुन्दरीले जितिसके सरकारलाई चाहँदा किन नहुँदो रहेछ? सरकार, प्राधिकरण अहिले पनि अलमलमा, अहिले पनि अलमलमा। अहिले चाहिँ नि तपाईँले भन्नुभयो विनियम आएकै छैन, अलमलमा। पहिलो किस्ता रकम सबैतिर बाँड्न पाइएको छैन, दोस्रो किस्ता बाँडिसकेका, दोस्रो किस्ता पनि तपाईँको चाहिँ अब बाँड्नु पर्ने दोस्रो किस्ताको बाँडिसकेका हकमा पनि तपाईँको चाहिँ नयाँ ऊ छैन, कार्यविधि छैन। भनेपछि यसले के देखाउँछ? एक हिसाबले भूकम्प पीडितहरूलाई वास्तव पुनर्निर्माणको सन्दर्भमा सरकार फेल भएकै हो, यो वा त्यो नभनौँ। अब प्राधिकरण कति जिम्मेवार यसको एउटा छुट्टै बहस होला। म तपाईँलाई एउटा कुरा बताउँ, यो सरकारको अथवा हामीहरूको, हाम्रो नेताहरूको दृष्टिकोण क्लियर भइदिएको भए कि जनतालाई मात्रै तपाईँहरू एउटा चिज दिन सकेको भए, प्राविधिक दिन सकेको हुन्थ्यो भने गाउँमा यो मोडलको घर बनाउनुहोस्, तपाईँहरूले आफ्नो पैसा हालेर घर बनाउनुहोस्, सरकार जवाफदेही हुन्छ, सरकारले तपाईँहरूको पैसा दिन्छ, दिनुपर्ने सरकारले तोकेको मापदण्डको घर बनाउनुहोस्, तोकेको पैसा सरकारले दिन्छ मात्रै भनिदिएको भने आधीभन्दा बढी घर भनिसक्थ्यो। अहिले हामीलाई सोधिरहेका छन् गाउँमा, खोइ प्राविधिक, काठमाडौँ त्यो उसको कुरा होइन, यो कार्यविधिको कुरा होइन। प्राविधिकहरू गाउँमा घर पहिलो किस्ता पाउनेहरूले गाउँमा घर बनाउनलाई अहिले हताइरहेछन्, हामीलाई फोन गर्दैछन्। हिजो मात्रै काठमाडौँ आएपछि शम्भु कार्की भन्ने एकजना साथीले मलाई फोन गर्दै हुनुहुन्थ्यो। धेरै साथीहरू गाउँलेहरूले फोन गर्दैछन्, प्राविधिक गाउँमा छैन। इन्जिनियरहरू यहाँ चाहिँ म सुन्दैछु, यहाँ चाहिँ आन्दोलन गरिरहेछन्। अनि यो तरिकाले वास्तवमा यो भूकम्प पीडितलाई हामीले तोकिएको अवधिभित्र यो पुनर्निर्माण गर्न सक्छौँ? शङ्का लाग्छ। कम्तीमा यो सरकारले बुद्धि पुऱ्याएर धेरै मान्छेहरूले घर बनाइसक्थे। अहिले पनि एउटा समस्या छ, प्राविधिक समस्या छ। धेरै धेरै त नभनौँ, 5 देखि 10% भूकम्प पीडितहरूले आफू बस्ने घर आफैले बनाएछन्। अब त्यो प्राविधिकसँग त्यो प्राविधिक मेल खान्छ कि खाँदैन, उसले पैसा पाउने होइन, उसको घर भत्केकै हो, पूर्ण क्षतिमा परेकै हो, उसले घर बनायो प्राविधिक सल्लाह बिना, किनभने सरकारले बेलामा प्राविधिक दिन सकेन, घर बनायो। अब त्यो प्राविधिकहरूको मापदण्डभित्र पर्छ पर्दैन, उसले वास्तवमा चाहिँ त्यो पाउने कि नपाउने एउटा समस्या छ अहिले पनि गाउँमा। हिजो सरकारले त्यो कुरा बोलिदिएको भने, बेलामा वास्तवमा प्राविधिक पुऱ्याइदिएको भने धेरै घर बन्थ्यो, एउटा कुरा। दोस्रो कुरा, अहिले पनि तत्कालै के सरकारले तत्कालै प्राविधिक गाउँमा पुऱ्याउनु जरुरी छ। अहिले हामी काठमाडौँमा छौँ, हामीलाई फोन आइरहेछ, तुरुन्त प्राविधिक चाहियो। जसले पहिलो किस्ता लिएर बसेको छ त्यसको पैसा सकियो होला सायद, प्राविधिक जाँदैन, इस्टिमेटमा घर बनाउनु भएन, दोस्रो किस्ता दिँदैन।
यी समस्याहरू वास्तवमा सरकारले हल गर्दै जानु पर्यो। त्यस पछाडि बाँकी कुरामा चाहिँ सरकार प्रवेश गर्नु पर्यो, नम्बर 1।
त्यो पहिलो किस्तामा बाँडेको जुन 50,000 छ, त्यो 50,000 कति युटिलाइज भएको छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, अब यो ठ्याक्कै यकिन मापन गर्न सक्ने अवस्था त हुँदैन,
तैपनि तपाईँको जिल्लामा यसो तपाईँहरूले केही अध्ययन अनुसन्धान गर्नुभयो होला नि त,
तर पहिलो म एउटा यति कुरा कति वास्तवमा चाहिँ अब त्यो कति ऊ भयो, उपयोग भयो, कति उपयोग भएन, यो त्यतिर म जान चाहन्न। तर जसले पैसा लिएर गएको छ अनि खर्च भयो होला, पैसा अरूतिर खर्च भयो होला, तर जसले पैसा लिएर गएका छन्
होइन? तैपनि त्यसको पनि इभ्यालुएसन गर्नु त जरुरी छ नि त। जुन एक्सपेक्टेसनका साथ राज्यले पैसा दिएको हो, त्यो एक्सपेक्टेसन अनुसार त्यो पैसाले खर्च भएन नि त, होइन? कि भयो?
खर्च होइन, म ठ्याक्कै तपाईँको कुरामा आएँ।
तपाईँलाई लाग्यो होला, तपाईँको जिल्लामा मात्रै कुरा गरिदिनुहोस्, अन्तको बाहिरको कुरा त्यति गर्नु।
जसले 50,000 वास्तवमा चाहिँ लिएर जानुभएको छ उहाँहरूले घर बनाउने कुराबाट विचलित हुनुभएको मलाई थाहा छैन। उहाँहरूले तुरुन्त प्राविधिक चाहियो र हामी घर बनाउन तयार छौँ भन्दै हुनुहुन्छ। अब कहाँ पैसा कुन शीर्षकमा कता चाहिँ चाडपर्व आएको बेला कता खर्च गर्नु हो त्यतिर म जान चाहन्न, तर पैसा लिएर गएका चाहिँ नि भूकम्प पीडितहरूले घर बनाउने चाहिँ उसमा हुनुहुन्छ। म तपाईँलाई अन्तिममा सकेँ, म एउटा कुरा मात्रै भन्न खोजेको, यो भूकम्प पीडितहरूको नाममा राजनीति भयो, हामी सचेत हुनुपर्ने चाहिँ त्यहाँ हो।
सरलजी तपाईँ होइन,
र यो राजनीति वास्तवमा चाहिँ नि यो सिस्टम परिवर्तन भएर के प्रणाली परिवर्तन भएर राजनीतिक चाहिँ नि परिवर्तन भएर मात्रै ठुलो कुरो होइन रहेछ। हाम्रो संस्कार र संस्कृति एज it is रहे, चाहे राजनीतिक क्षेत्रमा होस् चाहे प्रशासनिक क्षेत्रमा होस्, हाम्रो संस्कार संस्कृति काम गर्ने तौर तरिका फरक भएनन्, जसको कारणले यो समस्याहरू गिजोल्टिएर बसेको अवस्था छ।
त्यो चाहिँ हो, त्यो चाहिँ मैले पनि देखेँ। जस्तो तपाईँको यो भूकम्प पीडितहरूको नामको विषयमा पनि राजनीतिक दलहरूले आफ्नो किसिमले लिस्ट बोकेर कुदेको उदाहरण चाहिँ देखियो, त्यसको कारणले गर्दाखेरि पनि समस्या त आयो, होइन सरलजी?
एकदम
त्यो चाहिँ हो।
त्यति मात्रै होइन, काम गर्ने तौर तरिका हाम्रो जे छ नि, चाहे हामी नेताहरूको होस् चाहे तपाईँको चाहिँ प्रशासन संयन्त्रको होस्,
एमालेको मान्छेले त्यसमा यसो लिस्टहरू आफ्नो एमालेको कार्यकर्ताहरू परे कि परेनन् भन्ने, अनि काङ्ग्रेसले आफ्ना कार्यकर्ताहरू परे कि परेनन् भन्ने, कोही सकिन्छ भने एक दुईजना घुसाउने पनि त्यो खालको परिपाटी चाहिँ रह्यो, होइन?
त्यसमा चाहिँ कस्तो भने एउटा उहाँले राख्नुभयो कि यो प्रणाली चेन्ज भए तापनि भन्नुभयो कि मलाई चाहिँ जहाँसम्म लाग्ने यो प्रणाली वास्तवमा चेन्ज भएकै छैन भन्ने हो मलाई लाग्ने चाहिँ। किनभने हामी कहाँ राजनीतिक परिवर्तन चाहिँ भयो, राजनीतिमा चाहिँ एक खालको आमूल परिवर्तनै भयो, तर काम गर्ने तौर तरिकाको जे प्रणाली हुनुपर्ने हो, कम्तीमा हाम्रो परिवर्तनमा चाहिँ राजनीतिक स्थायित्वको चाहिँ मान्छेको अपेक्षा थियो होला, त्यो स्थायित्व हामीले प्राप्त गर्न सकेनौँ। जब त्यो स्थायित्व प्राप्त गर्न नसक्ने बित्तिकै त्यो प्रणाली जस्ताको तस्तै बन्यो। त्यसकारण संस्कार यदि प्रणाली जस्ताको तस्तै बन्छ भने संस्कार परिवर्तन हुन गाह्रो हुँदो रहेछ। किन मेरो एकदम अनुभव त्यो लिस्ट लिएर हिँड्नुको कारण छ। लिस्ट लिएर हिँड्नुको कारण के छ भने हामी कहाँ जे राजनीतिक प्रणाली हामीले अपनाइराखेका छौँ त्यो प्रतिस्पर्धा आज त्यही लिस्ट बोकेर जाँदाखेरि मात्रै भएको छ। त्यो प्रणाली अन्तर्गत मलाई जित्नु परेको छ, त्यो प्रणाली अन्तर्गत माननीयज्यूलाई फेरि जित्नु परेको छ, र छिटोभन्दा छिटो मैले लिस्ट पुर्याएर जाने एउटै कुरा हो, त्यही कुरा हो, पुर्याउने एउटै हो, तर उहाँले लाने कि मैले लाने, त्यो प्रतिस्पर्धा हुन्छ।
मैले गर्दा भएको होस्।
मैले गर्दा भएको हो भनेर सबभन्दा अगाडि जो प्रेजेन्ट हुन्छ त्यहाँ त्यसको चाहिँ त्यसलाई भोट हाल्ने हुन्छ। किनभने त्यसले हाम्रो आम समाजलाई अझै पनि परिवर्तन गर्ने प्रणाली अन्तर्गत ढाल्न सकेका छैन। त्यो प्रणालीमा ढाल्न मलाई लाग्छ समय अझै पनि केही लाग्छ नै जस्तो लाग्छ। अहिले हामी जुन संस्कारबाट चाहिँ हुर्किराखेका छौँ त्यो संस्कार परिवर्तन गर्ने एउटा अभियान अर्कै चाहिन्छ, एउटा कुरा। दोस्रो चाहिँ उहाँले राख्नुभयो यो अहिलेको युटिलाइजेसनको कुरामा एकदमै सुस्त गति किन भयो भने सरकारसँग एक खालको सामूहिक प्रकृतिको योजना कहिल्यै पनि भएन। खास गरी प्राधिकरणलाई जिम्मेदारी दिने सन्दर्भमा अथवा उसले प्राप्त गरेपछि धुर्मुस सुन्तलीको उहाँले उदाहरण दिनुभयो। धुर्मुस सुन्तलीको त्यो उदाहरण महत्त्वपूर्ण कुरा हो, तर सरकारले कम्तीमा एउटा गाविस अथवा एउटा वार्डभित्र गएर त्यसमा चाहिँ सामूहिक प्रकृतिको एउटा आवासीय सिस्टममा लिएर जाने मात्रै सोचमा चाहिँ परिवर्तन गर्न सके भए मलाई लाग्छ आजको गाउँमा जुन ग्रामीण प्रकृतिको चाहिँ बसोबासको विकेन्द्रित जुन तरिका छ त्यसमा निकै ठुलो परिवर्तन आउँथ्यो। यो भूकम्पले हामीलाई एउटा सहरीकरणको एउटा उन्मुखतिर चाहिँ लैजान्थ्यो जस्तो लाग्छ। त्यसमा अहिले सरकारले दिने 3 लाख मध्येबाट सरकारको बढीमा एकीकृत बस्ती बनाउनको निम्ति 50,000 खर्च हुन्थ्यो होला जस्तो लाग्छ मलाई, यदि गाउँमा जग्गै अधिकरण गरेर उसले बनाएको भए तापनि। त्यसकारण चाहिँ अहिले हामी कहाँ त्यो प्रकृतिको इच्छा त्यो शक्ति चाहिँ खास गरी प्राधिकरण सरकारमा हुन सकेन। अझै पनि बिग्रेको के छैन भने 50,000 व्यक्तिहरूले प्राप्त गरेका छन्। त्यो 50,000 रुपियाँ लगाएर कुन प्रकृतिको मोडलको घर बनाउने भन्ने कुरामा कन्फ्युज छ। मान्छेहरूले के बुझे भने ढुङ्गाले बनाएको घर त बर्बाद हुने रहेछ भन्ने भयो, ढुङ्गा लगाएर सबै उहाँ बारीको गाह्रो लगाइदिइसक्यो मान्छे, ढुङ्गा छैन अहिले उनीहरूसँग, ढुङ्गा फोर्ने ठाउँ छैन। अब सरकारले अहिले मोडल के बनाइदियो भने सबै बनाएका जति त्यो 18वटा मोडल ढुङ्गै ढुङ्गाको त्यस्तो दिएको छ। अनि उनीहरू एकदमै चाहिँ भ्रममा परिराखेको छन्, अहिलेसम्म पनि सरकार गएको छैन। यदि सक्ने हो भने अझै पनि सरकारले के गर्न सक्छ भने कम्तीमा एउटा वार्ड अथवा एउटा टोलभित्र नमुना प्रकृतिको बस्तीको निमित्त अब प्राप्त हुने रकम मध्येबाट पनि कटाउन सक्छ। माननीयज्यूहरू यहीँ हुनुहुन्छ, त्यो कटाएर कम्तीमा एउटा वार्डमा एउटा एकीकृत बस्तीको चाहिँ सोचमा सरकारलाई लिएर जान सक्ने हो भने काम अझै पनि ढिला भएको चाहिँ छैन।
रामहरिजी, जसो तपाईँहरूले जुन काम गर्नुभयो त्यो काम तपाईँहरूले बढी तपाईँहरू फोकस चाहिँ तपाईँहरू आफ्नो निर्वाचन क्षेत्र र आफ्नो जिल्लामा बढी केन्द्रित हुनुभयो। यो भूकम्प प्रभावित सबै ठाउँमा चाहिँ यसरी नै जाउँ संयन्त्र भनेर होइन भनेर तपाईँहरूले त्यसरी सामूहिक रूपमा चाहिँ त्यसरी लैजाने प्रयास किन गर्नु भएन, अथवा तपाईँहरूको बिचमा छलफल किन त्यस्तो भएन?
हो, यो आवश्यक छ। एकचोटि गऱ्यो, म तपाईँलाई अनुरोध, एकचोटि गयौँ, जाँदाखेरि सिओले के भन्नुभयो भने, म आफै गएको थिएँ, धेरै मिहिनेत गरियो, रामहरिजी अरू जिल्लामा पैसा भाट्टभुट्ट दसैँ अगाडि नै बुझिहाले, अलिकता समस्या देखिएको भनेको गोर्खा 1, रामेछाप 2, ओखलढुङ्गा 3, दोलखा 4 र धादिङ 5, पाँचवटा जिल्ला चाहिँ बाँकी छ है भन्नुभयो। हामीले यो पहिलेबाटै पहल गरेका थियौँ। यो पहल गरेर त्यसरी लगिदिएको भए हेर्नुहोस्, धादिङमा तपाईँलाई थाहा छ नि, रकम लिन आउँदाका लागि गाडी एक्सिडेन्ट भएर भूकम्प पीडितहरू रकम लिन आउनका लागि आउँदा गाडी एक्सिडेन्ट भएर 7 जना मान्छे मरे त्यही कामका लागि जाँदाखेरि। हामीले त घर घरमा पुर्याइदिउँ भन्दा आज सबभन्दा गाली हामीले खाइरहेका छौँ। म तपाईँलाई अनुरोध गर्न चाहेँ। र प्राधिकरणको कुराका बारेमा तपाईँ आउनुभएको थियो, हामी पनि बढी भूकम्प जाने बित्तिकै सरकार साँच्चै अलिकता जुन किसिमले अनुगमन गर्नुपर्ने हो त्यो कुरामा अहिले चुकेको छ, जोसुकै सरकार होस्। किन भन्नुहुन्छ भने भूकम्प जाने बित्तिकै मैले देखेँ एउटा व्यापारी आउँछ, म फलाना गाउँमा यति घर बनाइदिन्छु भनेर घोषणा गरौँ। एकचोटि पुराण लाउँदै जाँदाखेरि एउटा स्कुललाई चाहिँ पुराण लाउनु पर्ने भयो, स्कुल बनाउनु भन्दा सबै जाँदा रहेछन्, यति बोल्ने बोलेको बोलै गर्ने, अनि त्यो मान्छेलाई बाजा गाजा बजाएर माला लाएर गाउँ घुमाउने, यत्रो पैसा दिने भयो स्कुल बनाउन भन्ने, त्यो पछाडि त्यो मान्छे कहिले देखा नपर्ने, त्यो पुराण लाउँदा आएको मान्छे कहिले देखा नपर्ने, एक दिन बाजा गाजा बजाएर बेहुलो जस्तो बनेर हिँड्ने, भोलिपल्ट हराउने प्रवृत्ति। जस्तै भूकम्प गइसकेपछि धेरै व्यापारीहरूले हामीले सुन्यौँ, म एउटा गाउँ बनाइदिन्छु, म प्रत्येक जिल्लामा एउटा गाउँ म बनाइदिने, पोलिटिकल नेताहरूले पनि भाषण गरेका छन्, कुन पार्टीका छन् के छन् तपाईँहरूले बुझ्नु होला। म आज हाम्रै पार्टीका पनि होला, म रियल कुरा गर्छु, फेरि मेरो चाहिँ हुने अर्का नहुने होइन, जोसुकै हुन्, सबैले घोषणा गर्दै हिँडे। आज सरकारले तिनीहरूलाई पनि भन्नु पर्यो, तैँले हिजो प्रतिबद्धता जाहेर गरेको होइन, सरकार चुप्प लाए बसोस्, कहाँ कहाँ अल्मलिन्छ कहाँ कहाँ। तपाईँले घरको बोल्जी र मैले एउटा काम राम्रै काम गर्दा नराम्रो मेसेज जाँदा पनि देशभरि एउटा तरङ्ग त आयो नि। यिनीहरू त भूकम्प पीडितका नाउँमा अहिले पनि गाउँ त गइरहेका छन् भन्ने त्यो पनि बिर्सिएको थियो सरकारले त, नडाटी भन्दा त्यो काम पनि बिर्सिएको थियो। हामी त अहिले पनि सम्झाउने काममा त लागिरहेका छौँ। अहिले पनि हामीलाई जत्रोसुकै चार्ज लाए पनि हाम्रो चाहना के हो भन्नुहुन्छ भने गाउँ गाउँमै लगेर रकम गाउँमै दिने, त्यो रियल पीडितहरूले घर त्यहीँ बनाओस्, आइन्दा कच्चा घरमा बस्नु नपरोस्, सही सदुपयोग होस्, नभएदेखि हामीलाई पो के मतलब, किन अप्ठ्यारो मान्नुपर्ने थियो। त्यसैले अहिले सरकार पनि राम्रोसँग काम गर्न सकेको छैन, प्राधिकरण त झन् सुतेरै बसे जस्तो भएको छ। यसलाई झकझकाउने काम हामी सबैले गर्नुपर्छ। विशेष गरी तपाईँले यत्रो भूकम्प 9000 एउटै इभेन्टबाट, म अन्तिममा भन्छु,
यो विषयमा हामी फेरि चर्चा गर्छौँ रामहरिजी, होइन अन्तिममा होइन, हामी यो विषयमा फेरि चर्चा गर्छौँ। दर्शकहरू, हामी यो भूकम्प प्रभावितहरूको अवस्था, पुनर्निर्माणमा जुन खालको सुस्तता भइरहेको छ त्यो विषयमा केन्द्रित गरेर कुराकानी गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
पुनर्निर्माणमा सुस्तता, पंगु बन्दै प्राधिकरण, विपद बिर्सिएर अघि बढ्दै सरकार। दोस्रो किस्ता वितरण गर्न कार्यविधि नै छैन, कहिले हुन्छ कार्यान्वयन? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरिरहेका छौँ पुनर्निर्माणमा सुस्तता भन्ने विषयमा र यो विषयमा कुराकानी गर्नका लागि हामीसँग तीनजना अतिथिहरूको साथमा हामी छौँ। म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्छ, त्यस्तै नेकपा एमालेका नेता हर्कबोल राई हुनुहुन्छ र नेकपा माओवादी केन्द्रका नेता सरल सहयात्री हुनुहुन्छ। रामहरिजी, अघि हामी कुराकानीको क्रममा थियौँ, म त्यसैलाई जोड्न चाहेँ। तपाईँहरूले जुन किसिमबाट त्यो पुनर्निर्माणका र भूकम्प पीडितहरूलाई राहत वितरण गर्ने सन्दर्भमा तपाईँहरूको जिल्लामा जुन तदारुकता देखाउनु पर्यो, त्यो तदारुकता अरू जिल्लाहरूमा पनि देखाउनुपर्छ भनेर अरू जिल्लाका जनप्रतिनिधिहरूले चासो नदेखाएको हो कि अथवा गर्दा गर्दै पनि नपुगेको हो?
म अरूलाई दोष दिन चाहन्न। हेर्नुहोस्, हाम्रो जिल्ला त साँच्चै भन्नुहुन्छ भने पहिला भूकम्पग्रस्त जिल्लै थिएन, 11 जिल्ला मात्रै थिए। हामी नै पहल गऱ्यौँ। म विशेष गरी वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो, धेरै ठुलो झगडा पनि गर्नु पर्यो। संयोगले त्यस दिन सबै हामी मिलेर उप प्रधानमन्त्रीजी, त्यसपछि गृह सचिव अनि मुख्य सचिव लीलामणि पौडेल हुनुहुन्थ्यो, बेलुका क्याबिनेट गरेर मकवानपुर र ओखलढुङ्गा सिन्धुलीको मान्य मसँग कराएर मेरो जिल्ला हटाइदिन लागि छस् भनेर कराउनु भयो मोहन बरालजी, हामीले गऱ्यौँ। तर एउटा कुरा चाहिँ सुस्तता चाहिँ हाम्रो जिल्लामा त झन् बढी नै सुस्तता भयो। तपाईँले हामीले अहिले काम सुरुवात गर्न चाहिँ लागेका हौँ। सबै जिल्लामा पहिलो किस्ताको रकम लिइसके होलान्। अहिले पनि हिजोसम्म तपाईँको हिजो र जुन हामी हेलिकप्टर चढेर गएको भन्ने चर्चाको ठाउँमा 927 घरले त्यहाँ 1-2 दिनमा लियो। त्यसपछि अर्को घोराखोरी भन्ने ठाउँमा झन्डै त्यहाँ पनि 800-900 मान्छेहरूले लिए, 1800 त्यहाँ भयो। 9000 मान्छेहरू झन्डै बाँकी थियो। अझै तपाईँको 7000 मान्छेहरू हाम्रो चाहिँ पहिलो किस्ता लिन बाँकी छन्। 6161 घर अहिले पनि गुनासो फर्म भरेका र 10,000 र 15,000 पाएका झन्डै 4000 घरहरूले अहिले नपाएका। त्यसपछि एउटा 234 घर एउटा रगनीमा मात्रै 10,000 मौसमी भत्ता नपाएका घरहरू छन्। तर यसलाई चाहिँ तपाईँले भने हामीले के गर्नु पर्थ्यो भने यो प्राधिकरणसँग गुनासो त्यही मानेमा रह्यो। यो प्राधिकरणको सिओ अथवा सबै आइसकेपछि कमसेकम यो प्रभावित जिल्लाका भूकम्पग्रस्त अन्य जिल्लाका पनि माननीय निर्वाचित सांसदहरू सबैलाई बोलाएर कहाँ कहाँ के के अवस्था छ, हामीले गर्दा के हुन्छ, पुर्याउनु पर्ने साधनहरू के के हुन्, उपायहरू के के छन् भनेर छलफल गर्ने कामै प्राधिकरणले एकपटक पनि गरेन। हुन त प्रधानमन्त्रीको अध्यक्षता मिटिङै बसेको छैन। पहिला केपी ओलीकोमा अन्तिम आवरमा हामीले संसद घेर्दाखेरि बस्यो, प्रतिपक्षी दलको नेता घेरेका कारणले जानु भएन। भोलिपल्ट आएर मैले बोलायो, मिटिङ थियो, खै प्रतिपक्षी दल आउँदै आउनु भएन भन्नु, हामीले प्रकाशमान सिंहलाई पठाएका थियौँ त्यतिखेर। अहिले त्यसपछि अहिलेको प्रधानमन्त्री आएपछि दुईचोटि, एकचोटि लिखित रूपमा सिओलाई चिठी लेख्ने काम भयो, त्यसपछि भएन। र मङ्सिर 2 गतेका दिन 14 जिल्लाकै हामी केही सांसदहरूलाई बोलाउने काम भयो। र हाम्रो पनि अब पहल के हुनु पर्यो भने तपाईँले भने 14 जिल्लाका अथवा अन्य जिल्लाका सांसदहरू बसेर एउटा नीति बनाउनु पर्यो। यो दोस्रो किस्तामा पनि इन्जिनियरहरू पुगेर अघि चर्चा आयो, पहिलो किस्ता लिएकाले घर बनाए बनान्, पुनर्निर्माणले दिएको ढाँचा अनुसार छ कि छैन, कति आफैले बनाएका घरहरू छन् त्यसलाई मान्ने नमान्ने, इन्जिनियरहरू तलब पाइन भनेर बसेका छन्, तिनीहरू काम नपाएर बस्ने, यता काम नहुने। हेर्नुहोस् त कस्तो विरोधाभास छ। नियुक्ति दिएर सरकारले महिनाको 30,000 50,000 दिएर गएको छ र पीडितहरूले भर्खर पहिलो किस्ता 50,000 पाउँदैछन्, इन्जिनियरहरू चाहिँ तलब लिएर चुप लाएर केही काम भन भनेर बस्ने अवस्था छ। त्यसैले यो चाहिँ अलिकता हामीले सबै पोलिटिकल पार्टी, अघि नै मैले भने
भने के नेपालको काम गर्ने शैली पनि समस्याको विषय हो?
भयो शैली समस्याको विषय, मैले भने नि प्राधिकरणले म के का लागि प्राधिकरण बनाएको भन्ने औचित्य नै बिर्से जस्तो लाग्यो। सबै अधिकार सम्पन्न बनाएर काहीँ पनि उल्लेख गरेका काममा रोकटोक नगर्नका लागि 5 वर्षभित्र सम्पूर्ण अहिले यो त हामी त तपाईँ अहिलेसम्म त गाउँलेहरूको पब्लिकको घरको मात्रै कुरा गरिरहेको छौँ। कति हस्पिटलहरू भत्किएका छन्, कति विद्यालयहरू भत्किएका छन्, कति खानेपानीका भवनहरू भत्किएका छन्, कति स्वास्थ्य चौकीहरू भत्किएका छन्, कति सरकारी भवनहरू भत्किएका छन्, त्यो बारेमा खै छलफल आजसम्म तपाईँले सुन्नुभएको छ?
अहिले त भर्खर व्यक्तिको मात्रै कुरा भइरहेछ।
व्यक्ति अहिले म भन्दैछु पब्लिकको व्यक्तिहरूको मात्रै कुरा आएको छ, भर्खर खै धरहराको कुरा पनि सेलाउन थालिसक्यो। अहिले केही पुनर्निर्माणमा यो राष्ट्रिय सम्पदा सूचीमा परेका केही ठाउँहरूको मात्रै अहिले सुरुवात भएको छ, त्यो पनि सेलाएको छ। पैसा दिनेहरूले पनि यसलाई सही ठाउँमा सदुपयोग भएको थाहा पायो भने अझ उत्साहित भएर मैले तपाईँलाई सहयोग गरेँ भने त्यसको सही ठाउँमा सदुपयोग भयो भने म खुसी हुन्छु, अरू सहयोग गर्न म तयार हुन्छु नि। विदेशीहरू पनि तयार छन्, तर सही रूपमा सदुपयोग भएको छ कि छैन हेर्ने बेला आइसक्यो। 1.5 वर्षसम्म हेर्नुहोस्, यो चाहिँ विदेशमा तपाईँहरूले सुन्नुभएको छ, हैटीमा भूकम्प गएको कत्यौँ वर्षसम्म पालमुनि जनता आज थालमा मागेर बस्ने अवस्था सिर्जना भएको छ। नेपालमा यही नाउँमा सरकारले सधैँ भूकम्प गएको देश हो, जनताहरू अहिले पनि पाल पाएका छैनन्, खान पाएका छैनन्, यसरी टहरामुनि बस्नु परिरहेछ। फेरि शीत आयो, फेरि बर्सात आयो, फेरि तपाईँको बाढी आउने बेला भयो, मान्छेहरू मर्ने बेला भयो, हिउँ पर्ने बेला हो भने मागेर खाने मात्रै हो कि गरेर देखाउने बेला हो। त्यसैले हाम्रो अनुरोध छ, अब यो हामीले एउटा अति महत्त्वपूर्ण सार्वजनिक प्रस्ताव दर्ता गराएका छौँ। धादिङको मान्य जी र म बसेर तिनजना छौँ हामी। एउटा चाहिँ यो ढिला भयो, यसलाई छिटो लगिदेऊ भनेर संसदमा पनि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ।
भनेपछि अनि यो विषयमा त्यो प्रभावित जिल्लाका सांसदहरू बाहेक अरूले त्यति धेरै अरू जनप्रतिनिधिहरूले पनि चासो नदिएको जस्तो देखियो।
बुर्लाकोटीजी, अब यो हेर्नुहोस्, नेपालको संस्कार के रहेछ भन्नुहुन्छ भने बाबुआमा जन्म दिने बुवा आमा मऱ्यो भने पनि एक वर्षसम्म सेतो लुगा लाउँछ, त्यो भोलिपल्टदेखि बिर्सिन्छ, अनि श्राद्ध आउने दिन एक दिन सम्झिन्छ, त्यति हो। नेपाली जनताको मानसिक रूपमा साँच्चै स्मरण शक्तिको कुरा गरौँ, अन्यथा नलिनुहोस्, हामी बिर्सिने पद्धतिमा गयौँ। कसैले सम्झाइदियो सम्झिने, नभए मतलबै नगर्ने, नभए भन्नुहोस् त 1.5 वर्ष भइसक्यो, त्यो त सबैले बिर्सिए, प्रधानमन्त्रीजीले पनि बिर्सिनुभयो, अरू मन्त्रीले पनि बिर्सिए, प्राधिकरणको सिओ पनि त्यहाँ गएका बेला म यो प्राधिकरणको हो, यो भूकम्प सम्बन्धी मैले हेर्नुपर्छ भन्ने भयो होला, उहाँ पनि त्यही अब कार्यक्रम गोष्ठी सोष्ठीमा जाने आउने होला, अरू बेला उहाँले पनि काम गर्न सक्नु भएन। त्यसैले हाम्रो मानसिकता भनेको मैले अपशब्द बोलेँ भने माफ पाऊँ, बाबुआमालाई त एक वर्ष पछाडि बिर्सिने, हामी सेतो लुगा एक वर्षमा फुकाउँछौँ, यो संस्कार, त्यही भएर सबैलाई बिर्स्यौँ कि भन्ने चिन्ताको विषय भनेको छ,
हर्कबलजी, तपाईँसँग जस्तो अरू भूकम्प प्रभावित नभएका जिल्लाका सांसदहरूको बिचमा नि कुराकानी हुँदा उहाँहरूले भूकम्प पीडितहरूको विषयमा केही कुराहरू गर्नुहुन्छ?
म एक वर्षमा बताउँ, यो भूकम्प प्रभावित अति प्रभावित 14 जिल्लाको कुरा मात्रै होइन, भूकम्पले पूर्वदेखि पश्चिम महाकालीसम्मका जनतालाई हल्लाएको छ र घर भत्किएको छ।
होइन, मैले तपाईँलाई त्यही तपाईँको 14वटा जिल्ला बाहेकका जिल्लाका सांसदहरूले तपाईँहरूसँग यो विषयमा कुरा गर्नुहुन्छ कि हुन्न?
म आएँ, म ठ्याक्कै तपाईँको क्वेसनमा, तपाईँको प्रश्नमा, तपाईँहरूको प्रश्नमा चाहिँ म आउँदैछु। उहाँहरूले भूकम्प 14वटा जिल्लामा मात्रै होइन, अरू जिल्लामा पनि गएको छ। बारम्बार वास्तवमा चाहिँ उहाँहरूले कुरा उठाउनु भएको छ।
कराइरहनु भएको छ।
जुन सार्वजनिक ठाउँमा, हाउसमा, समितिको बैठकमा, मन्त्रीदेखि लिएर सबै ठाउँमा उहाँहरूले कुरा उठाएको मैले देखेको छु। तर दुःखको कुरा म आएँ हजुरको ठ्याक्कै, म दुःखको
अब तपाईँ सांसदहरूले होइन सांसदहरूले नि कराएको छ भन्नुहुन्छ, मन्त्रीहरूले पनि भनिरहनु भएको छ, प्रधानमन्त्री पनि दुःख व्यक्त गरिरहनु भएको छ, प्राधिकरण पनि दुखित छ, काम चाहिँ भइरहेको छैन।
कुरा आएँ, समस्या ठाउँमा छ, म आएँ, म यहीँ आएँ। यो राज्यको मुटु काठमाडौँको हालत हेर्नुहोस् त। राज्यको मुटु यो ललितपुर, भक्तपुर र चाहिँ काठमाडौँमा अहिलेसम्म चाहिँ पहिलो किस्ता रकम बाँडिएको छैन। ओखलढुङ्गा जिल्लाको कुरो छोडिदिउँ, यो अरू अरू जिल्लाको कुरो छोडिदिउँ, राजधानी भएको ठाउँ राज्यको मुटुमै भूकम्प पीडितहरूले चाहिँ अहिलेसम्म पहिलो किस्ता रकम पाउन सकेको अवस्था छैन। यसैले सरकारको गति कस्तो छ भन्ने कुरा यही उदाहरणले चाहिँ प्रश्न पार्छ।
होइन, मैले सरकारको गतिको विषयमा त तपाईँले प्रश्न पारे नै पर्दैन।
जहाँसम्म एक
भूकम्प पीडितहरूको अवस्थाले अहिले सरकारको गति प्रष्ट भयो, तर मैले जनप्रतिनिधिहरूको चासो र चिन्ताको मात्रै कुरा गरेको कि अहिले तपाईँहरूको बिचमा कुराकानी हुँदा पनि 14 जिल्ला बाहेक अन्तकाले कति कुरा गर्नुहुन्छ भनेर मात्र सोधेको क्या?
म ठ्याक्कै म आएको छु। हामीसँग हुने कुरा त के हो भने भूकम्पले
कि तपाईँहरूले हेलिकप्टर चढेपछि मात्रै चर्चा गर्नुहुन्छ उहाँहरूले?
जनतालाई त दुःख दियो दियो, जनताको चाहिँ नि घरबास त खायो खायो, हाम्रो राजनीति पनि खायो। किनभने हामी सांसद भएकै बेला भूकम्प गयो, हाम्रो कार्यकालभित्र जनता घर पनि बनेन। त्यसो भएको हुनाले यो हाम्रो राजनीति पनि खायो भन्ने चिन्ता सबै जनप्रतिनिधिहरूलाई छ।
अब अहिले बजारमा हिजो आज के चर्चा छ भने त्यही भूकम्प गएको थियो र त तपाईँहरू हेलिकप्टर चढेर जान पाउनुभयो भन्ने पनि चर्चा छ नि त।
सरकारले होइन, भूकम्प नआउँदा पनि हेलिकप्टर चढिएकै हो।
म त सबभन्दा बढी हेलिकप्टर चढ्ने मान्ने हुँ, हेर्नुहोस्।
भूकम्प आउनुभन्दा पहिला पनि हेलिकप्टर चढेर आवश्यक ठाउँहरूमा बोलाउँदा गइएकै हो। मैले यहाँ जोड्न खोजेको कुरा के हो भने, अलिकति मात्रै छ जोड्न खोजेको कुरा के हो भने कि यो राज्यले, सरकारले र हामी सांसदको हैसियतले के हामीले के सहयोग गर्नुपर्छ विधि निर्माणको हिसाबले हामी ल्याप्चे हान्न तयार छौँ, भूकम्प पुनर्निर्माण प्राधिकरणले गर्न पर्ने नीतिगत निर्णयहरू फरफार गर्दै जानु पर्यो, फर्सेट गर्दै जानु पर्यो। कि जस्तो तपाईँले कुरा उठाइरहनु भएको छ, कार्यविधि बनेको छैन, त्यो के कारणले बनेको छैन, के कारणले बनेको छैन? नीतिगत हिसाबले निर्णय गर्दै जानुपर्ने कुराहरू तत्काल प्राधिकरणले फर्सेट गर्दै जानुपर्दछ।
र कार्यान्वयनमा कहाँ समस्या छ कि समस्या कहाँ छ, पुरानो ऐन नियमहरूले कहाँ समस्या पारेका छन्, कहाँ संशोधन गर्न पर्ने हो र अहिलेको विद्यमान नयाँ निर्माण गर्नुपर्ने कार्यविधि कहाँ चाहिँ फुकाउनु पर्ने हो, त्यो कुरा भूकम्प पुनर्निर्माण प्राधिकरणले ल्याउनु पर्यो।
ल्याउनु पर्यो।
अनि हामीले कहाँ चाहिँ सल्टाइदिनु पर्ने हो, सरकारले तपाईँको चाहिँ गति ढिलो भएको हो कि कहाँनिर अड्किएको छ, यो चिज त थाहा पाउनु पर्यो नि। सरकारले चाहिँ रटान मात्रै रट्या छ, भूकम्प प्राधिकरणले आफ्नो व्यथा मात्रै बनाएको छ, जनता पालमुनिको पालमुनि अवस्था यो हो।
सरलजी, जस्तो तपाईँहरूको पार्टीमा पनि जस्तो अहिले भूकम्प पीडितहरूको विषयमा, भूकम्प पीडितहरूलाई राहत दिने विषयमा, यो पुनर्निर्माणका विषयमा कति धेरै चर्चा हुन्छ नेताहरूको तहमा पनि
चर्चा हुन्छ हामी कहाँ पनि नहुने होइन, तर
इमान्दारिताका साथ? अहिले पछिल्लो समय यो विषयमा होइन कति पाए होला, के पाएन होला, के होला, कस्तो होला भन्ने दैनिक रूपमा चासो र चिन्ता जुन सुरुमा भूकम्प आएको बेला हुन्थ्यो त्यसरी चर्चा चासो हुन्छ अहिले?
अघि माननीयज्यूले भनेकै कुरामा म अलिकति त्यसमा जोड गरेर भन्न चाहन्छु कि हामी कहाँ यो पोलिटिक्समा चाहिँ विशुद्ध समाजसेवा, समाजप्रति उत्तरदायित्व लिएर मात्रै गर्ने कल्चर चाहिँ कति छ भन्ने प्रश्न चाहिँ यो गम्भीर प्रश्न हो जस्तो लाग्छ। त्यसकारण यो जब भूकम्प गयो जाने बित्तिकै हामी कहाँ जे प्रकृतिको चासो थियो त्यो चासो आज छैन। माओवादी पार्टीमा पनि छैन, मलाई लाग्छ अरू पार्टीमा पनि छैन। दोस्रो कुरा, हामी यति धेरै पार्टीको एउटा चाहिँ खास नेतृत्वहरूको निर्णयप्रति डोमिनेटेड छौँ कि त्यो डोमिनेसनबाट बाहिर निस्केर हामी अर्को कुनै विषयप्रति चाहिँ बहस नै चलाउँदैनौँ जस्तो लाग्छ। खास गरी माननीयज्यूहरू यहीँ हुनुहुन्छ, यस्ता विषयहरूमा पनि अलिकति विशेष ढङ्गले एउटा आन्दोलनको रूपमा उहाँहरू जस्तो अलिकति युवा सांसदहरूले, युवा माननीयहरूले चाहिँ अभियानकै रूपमा चलाएर यसलाई टुङ्गोमा पुर्याउने हुँदाखेरि चाहिँ यो कम्तीमा चाहिँ राजनीतिक करियरै अर्को 10-20 वर्षलाई बन्थ्यो जस्तो लाग्छ। तर हामी कहाँ त्यो प्रति होइन छैन।
भूकम्प पीडितलाई चाँडो राहत देऊ भनेर सडकमा आन्दोलन,
सडकमा परे, सडकमा गर्न त त्यही हामी जान्ने छौँ, अब त्यसमा त हामी अझ बढी जान्ने अहिले
सडकमा पनि जङ्गलमा पनि।
त्यो सडकमा त तपाईँहरूको पार्टी सिक्दैछ भन्नु पर्यो।
त्यस पछाडि उहाँहरू हुनुहुन्छ होइन, होइन सिक्दै भन्दा पनि सिकि नै सक्यो, अब त अभ्यस्त भइसक्यो।
अभ्यास त भइसक्यो, अभ्यास त
अब उहाँहरूले बिर्सेर अहिले पुनर्जागृत गर्दै हुनुहुन्छ उहाँहरू।
सडकको लागि चाहिँ उहाँ हर्कमल्जीहरूको पार्टीलाई जिम्मा दिनु पर्यो।
अब त्यसमा चाहिँ अहिले भन्न खोजे जस्तो भूकम्प पीडितको सन्दर्भमा खास केन्द्रित भएर त्यसको बारेमा छलफल गर्नको निमित्त चाहिँ तताउने मौसम भएको छ, तताउनु पर्ने बेला भएको छ कि अब हामी कहाँ जनतै पनि कस्तो अवस्थामा हुनुहुन्छ भने उहाँहरूले पनि पीडा बिर्सिसक्नुभयो कि उहाँ तल घर भत्किया छ, सबै भइसक्यो, अब यस्तै रहेछ, कति बेलासम्म अब एनजिओ सहित आएर चाहिँ नेताहरू अगाडि देखेर राहत दिइहाल्नुभयो, त्यहाँसम्म आउनुभयो, यो प्रक्रियामा आइराखेको छ, हुनेले अलिअलि घर बनाउनु भएको छ। यसमा चाहिँ एउटा आन्दोलनको हिसाबले आउनु पर्ने त जनता पनि स्वतःस्फूर्त रूपमा हो। तर अघि मैले भनेको डोमिनेसन तलसम्म हामीले चाहिँ क्लासिफिकेसन गर्दैछौँ जनतालाई। हामीले जे आदेश गर्छौँ, मेरो फ्याकल्टीको मान्छे त्योभन्दा दायाँ बायाँ जाँदैन जनतासम्म पनि, अर्को पार्टीको त्यस्तै गर्छ र उनीहरू त्यो डोमिनेसनबाट चाहिँ उत्पीडित छन्। त्यसकारण हामीले त्यसलाई आम रूपले परिवर्तन ल्याउनु पर्ने एउटा पार्ट छ, तर यसैमा चाहिँ एकचोटि चाहिँ पुनर्जागृत भएर हामीले बहस चलाउनु पर्ने आवश्यकता चाहिँ छ। तर बहस पर्याप्त मात्रामा चाहिँ भएको छैन। जति हामी भूकम्प आउने बित्तिकै हामी चासोपूर्वक एकदमै खटेका थियौँ, यति लामो दारी हुने बेलासम्म, जुङ्गा पाल्ने बेलासम्म चाहिँ हामीले निरन्तर ढङ्गले जनताको बारेमा जे खट्यौँ त्यसलाई अन्तिम निष्कर्षसम्म पुर्याउनको निमित्त चाहिँ सकेनौँ। त्यसको मेन उत्तरदायित्व चाहिँ म आज पनि भन्छु, त्यसको मुख्य उत्तरदायित्व चाहिँ नीतिगत लेभलमा बस्ने साथीहरूको नै बढी उत्तरदायित्व, त्यो चाहिँ इन्डिभिजुअल या पार्टीगत हिसाबले लिनुपर्छ।
रामरजी, जसो यो विषयलाई लिएर सडकमै पनि जनता अथवा नेताहरूले जसरी हिजो चाहिँ अब विभिन्न क्षेत्रमा सुधारको अपेक्षा गर्दै मान्छेहरू अनसन बसेका घटनाहरू भए, विभिन्न खालका आन्दोलनहरू भए, तर भूकम्प पीडितहरूको विषयमा भएको जुन खालको यो सुस्तता छ, यो त देशव्यापी रूपमा देशभरिको जनता प्रभावित छन्।
तपाईँलाई अनुरोध गरौँ, 6 दिनसम्म संसद घेराउ गरियो हामीले, 6 दिन रेगुलर तलमाथि गरेर। अहिले हामी नै अहिले सरकारमा हामी नै छौँ।
45 दिनभित्र 45 दिनभित्र राहत पुर्याउने।
मैले भने प्रधानमन्त्रीको वक्तव्य आयो, मैले सदनमा एक दिन बोलेँ, यो तपाईँकै कार्यकालमा हुन्छ कि तपाईँकै जीवनकालमा हुन्छ, त्यो जवाफ चाहियो भने अहिलेको प्रधानमन्त्रीज्यूलाई भन्ने बित्तिकै 1 लाख रुपियाँ थप हुँदा कति भार पर्दो रहेछ भन्ने कुरा अहिले पनि आएको छ। मैले संसदमा कुनै दिन यसरी पनि उपस्थित भएँ, सुन्ने समय थियो, तपाईँहरूकामा पनि आयो, म नबोलिकन 1 मिनट चुप लाएर बसेँ। यो सरकारले बोलेको केही गरेन, त्यसैले अहिले बोल्नुपर्ने छैन भनेर मैले सिम्बोलिक रूपमा सरकारलाई तताउनका लागि थियो। मैले केही दिन पहिले संसदमा भूकम्पको बारेमा मात्रै 23 पटक सदनमा यो वर्षमा 23औँ चोटि त भूकम्पको मात्रै विषयमा, अरू विषय छोडिदिनुहोस्, बोलेको रहेछु। मैले भने यतिौँ पटक मैले बोलिसकेँ, तर यो चाहिँ के भएको हो, कसले सुन्ने हो, कसले गर्ने हो? प्राधिकरणमा जान्छौँ, एउटाको एउटा कुरा आउँछ, अर्कोको एउटा कुरा आउँछ। अघि चर्चा आयो नि, हाम्रो मान्य हर्कबोलजीले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो, अलिकता हामीले बिर्सि नै सक्यौँ। जान्छौँ, सम्झिन्छौँ, त्यहाँ गएको बेला हामी पनि उत्साहित हुन्छौँ, यो पनि गर्छौँ, त्यो पनि गर्छौँ, यो पनि हुन्छ, त्यो पनि हुन्छ, तपाईँहरूका कुरा नगरी कसका कुरा गर्ने? यहाँ आयो, फेरि प्राधिकरण गयो, हजुर यो त अर्थ मन्त्रालयमा गएको छ, हजुर हामीलाई त पैसा यति मागेको थियौँ, अहिलेसम्म यति आएको छैन, 4 खरब मात्रै पैसा आयो, चाहिने हजुर 8 अरब खरब छ भन्छ। अर्थ मन्त्रालय गयो, दिएको पैसा सकेकै छैन हजुर, कहाँबाट थप्दिनु भन्छ, अर्थमन्त्रीलाई भेट्न गयो। अनि कहिलेकाहीँ त राष्ट्र ब्याङ्कमा पनि जानुपर्ने हुँदो रहेछ यो, त्यहाँ गयो, होइन कामै भएको छैन, ब्याङ्कहरूलाई हामीले तताका ततै छौँ। अनि त्यहाँ गयो निरीक्षण गर्न पैसा सबै ठाउँ आएको छैन, निरीक्षण गर्ने इन्जिनियर आउँदैन, कस्तो घर बनाउनु पर्ने हो थाहा छैन, हामीले बनाएको घर अघि चर्चा चल्यो नि, दसैँ अगाडि लगाए पैसा त चाडपर्व मनाएर पो सकिसके साथीहरूले। मजाले अब आफैलाई दिएको घर बनाउँदै गरौँ न, जस्तो हुन्छ होस् त बाबु, अरू केही छैन, चामल किन्नै पऱ्यो, पाहुना आउँदैछन्, खानै पऱ्यो, हेर्नुहोस् यो चाडपर्व मनाउनु पऱ्यो, सक्यो मेरो त भन्ने पनि छ। त्यसैले सही ठाउँमा सदुपयोग जुन अपेक्षा अनुसार गरेको छु, एकमुष्ट रूपमा रकम दिएन भने यो रकम पनि तितर बितर हुन्छ। जसरी काम गर्नुपर्ने हो भूकम्प पीडितले काम पनि हुँदैन, फेरि अर्कोचोटि आयो भने योभन्दा बढी मान्छे सखाप हुने सम्भावना देखिन्छ। अहिले पनि मान्छेको ध्यान छैन। हामी पनि जनतासँग जाँदा र अन्त कुरा गर्छौँ, अरू कुरा बिर्सिसकेका छौँ। विशेष गरी प्राधिकरणलाई जुन जिम्मेवारीका साथ हामीले हिजो एउटा नियुक्ति गरेर प्राधिकरणको बनाएर अगाडि बढाएका थियौँ, त्यो अनुसार प्राधिकरण जान सकेन। प्राधिकरणको काम त 14 जिल्ला भूकम्प, 31 जिल्ला भूकम्प मात्र होइन, देशभरि अब त्यस्तो भूकम्प आयो भने तपाईँहरू सतर्क हुनुहोस्, यो टाइपका घर बनाउनुहोस् भनेर गाउँ गाउँमा म्यासेज पुर्याउने, जनतालाई एवारनेस बनाउने काम हो। त्यो काममा अहिले प्राधिकरण पनि जान सकेको छैन। त्यसैले जुन रूपमा हामी जानुपर्ने हो त्यो जान नसकेको कुरा मैले पब्लिकमा पनि स्वीकार्नुपर्छ हो।
सरलजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा परेछौँ। के अरे यो जुन खालको सुस्तता छ यो कम गर्नलाई अहिले राजनीतिक तहमा के खालको अवस्था आवश्यक छ र अहिले सरकारले पनि के गर्न आवश्यक हुन्छ, अलिकति तपाईँहरूको चाहिँ चाहनासहितको विचार व्यक्त गरिदिनुहोस्।
यसमा चाहिँ एउटा अहिले भइराखेको जुन तरिका छ, पुरानो तरिका जे एकदमै कार्यविधि बनायो, त्यसमा बहसमा ल्याउनकै निमित्त जे खालको ढिलाइ गर्ने यो प्रवृत्ति छ, यसलाई अन्त गर्ने उपाय चाहिँ खास गरी प्राधिकरणले नै खोज्नुपर्छ। सबभन्दा एक नम्बरमा उसले खोजेर यदि ऊ एउटा सरकारले के हो भने यदि प्राधिकरण यो ढङ्गले काम गर्न सक्दैन भने सरकारले त्यो प्राधिकरणको पुनर्संरचना गर्ने हैसियत राख्नुपर्छ र त्यो प्राधिकरण पुनर्संरचना गर्ने बित्तिकै उसले एक महिना दुई महिनाभित्र कति भित्रमा उसले काम गर्न सक्ने हो, त्यो प्रकृतिको कार्यविधि ल्याएर यदि अरू अहिलेको जुन प्रणाली छ त्यो प्रणालीमा लमेतान प्रक्रिया हो भने त्यसलाई सर्ट गर्ने उपाय के हो, उसले विशेष ढङ्गले तदारुकता राखेर खोज्नुपर्छ र फास्ट ट्र्याक खोजेर उसले काम गर्न सुरुवात गर्नुपर्छ।
फास्ट ट्र्याक।
त्यसको निमित्त मलाई लाग्छ त्यसको उत्तरदायित्व सरकारसँगै छ। सरकारले प्राधिकरणको यही नेतृत्वबाट काम हुनसक्छ भने उसलाई कति अल्टिमेटम दिने हो, यदि सक्दैन भने त्यसलाई कति छिटो परिवर्तन गर्ने उपाय खोज्ने हो, खोज्नुपर्छ।
हर्कबोलजी के छ अब यो?
म सकेँ।
हजुर,
सुरुमा मैले भन्नुपर्ने कुरा चाहिँ नि यहाँ मान्यज्यू र चाहिँ नि अब सत्तापक्षी नेताजीले भन्नुभयो, यो चाहिँ म एउटा प्रतिपक्षी सांसदको हैसियतले भन्न पऱ्यो भने है, मैले एक शब्दमा भनेको थिएँ। एक शब्दमा मैले के भनेको थिएँ भने भूकम्प पीडितको नाममा राजनीति भयो, मैले यति मात्रै भनेको थिएँ, अरू धेरै कुरा भएन, अलिकति कुरा भन्नुपर्ने भयो। अब अहिलेको सरकार निर्माण गर्ने बेलामा एक नम्बर कार्यक्रम है, यो देशले देखाएको छ, एक नम्बर कार्यक्रम भूकम्प पीडितलाई 45 दिनभित्र चाहिँ सबै कुरा टाकटुक मिलाउने भन्ने हो,
तपाईँहरूको पार्टीको सरकारलाई चाहिँ होइन ढालेको तपाईँहरूलाई सजिलो पनि भयो फेरि विरोध गर्न।
उहाँहरूको म्यान्डेट। त्यही भएर मैले के कुरा उठाइरहेको छु, के कुरा भनिरहेको छु भन्नुहुन्छ भने नीतिगत रूपमा फुकाउनु पर्ने चिजहरू के के हुन् छिटोको लागि, जस्तो कार्यविधिको कुरा के के हुन्, नीतिगत कुरा फुकाउनु पर्ने, गाँठो फुकाउनु पर्ने, ठेडी खुस्काउनु पर्ने चिजहरू कहाँ कहाँ छन्, नीतिगत रूपमा यो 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 ठाउँमा समस्या हो, यो गाँठो फुकाइदिनु पर्यो भन्नु पर्यो प्राधिकरणले सरकारलाई। र प्राधिकरणले तपाईँको चाहिँ सरकारले फुकाएन भने यो यो कारणले सकेन भन्नु पर्यो।
क्लिन पेपर आउनु पर्यो।
र नैतिक हिसाबले जसरी कुरा उठिरहेको छ कि तपाईँको यो सबै प्राधिकरण, यो कुरा होइन, प्राधिकरण मात्रै तपाईँको सरकार चाहिँ चोखो, प्राधिकरण चाहिँ सबै कुरा यसले गरौँ, योसँग म सहमत छैन। भलै अब व्यक्तिगत क्षमताको हिसाबले के हो कसो हो, यतातिर व्यक्तिगत क्षमतातर्फ म जान्न सिङ्गो संस्थाको कुरा, तर सरकार चाहिँ अलग्गै यसको नैतिक जिम्मेवारी लिन नपर्ने, प्राधिकरणले सबै कुरा गर्न पर्ने भन्ने तर्कसँग सहमत हुन सकिन्न। प्राधिकरणले अघि पनि मैले भने फुकाउनु पर्ने नीतिगत गाँठो के के हो अहिलेको समय समाधान गर्ने निम्ति त्यो ल्याउनु पर्यो र सरकारले तत्काल त्यो गाँठो फुकाइदिनु पर्यो। अब नत्र भने तपाईँको चाहिँ हाउसमा लानुपर्ने छ भने त्यो लानु पर्यो, कहाँ लानुपर्छ त्यहाँ लानु पर्दछ।
एउटा सक्छु,
र यो भूकम्प पीडितहरूलाई यो अवस्थामा राख्नुहुन्न। यो आम राजनीतिक दल यो वा त्यो होइन, सम्पूर्ण राजनीतिक दल सबै भूकम्प पीडितहरूको चाहना यो हो।
रामजी हजुर,
मैले एउटा लास्टमा भन्न खोजेको, हर्कबलजीले भनेको कुरामा थोरै थप्न मात्रै खोजेँ, मैले विरोध गर्न खोजेको होइन। भूकम्प जाँदा भूकम्पले काङ्ग्रेस एमाले माओवादी भनेन, अहिले पनि हामीहरूले सरकार र प्रतिपक्ष नभनौँ, सबै एक ठाउँमा उभियौँ। यो इस्युमा हामी एक ठाउँमा उभियौँ। प्राधिकरणको कमजोरी हो कि सरकारको? म सरकार पक्षको मान्ने, उहाँ सरकार पक्षको, उहाँ पनि डमी संसदै हो, उहाँ उम्मेदवार हुनुभएकै हो। सबैले जनतालाई राहत दिने कुरामा चाहिँ मलाई लाग्छ उहाँहरूको पहल पनि यही हो, एकता रूपमा, एकताबद्ध रूपमा प्रस्तुत भएर यो भूकम्प पीडितहरूले राहत पाउन्, त्यो बारेमा राजनीति नहोस्, प्राधिकरण हो कि सरकार होस्, जसुकैले भए पनि राहत चाहिँ छिटो पुर्यायोस्, सबैको चाहना यही चाहिँ, यही बाटोमा जाउँ। धन्यवाद,
हस् त कार्यक्रममा आइदिनु भयो, अब त्यसको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद, हामीलाई मौका दिनुभयो तपाईँको टेलिभिजन। वास्तवमा यो हामीले आयोजना गर्नुपर्ने कार्यक्रम थियो, तपाईँले मौका दिनुभयो सबै कुरामा, विशेष गरी भूकम्पप्रति नेपाली नेता र जनता अथवा कार्यकर्ताले बिर्सेको विषयलाई यो नै देशको मूल विषयमा तिमीहरू प्रवेश गर है भन्ने जगाउने काम गर्नुभयो। फेरि पनि तपाईँलाई धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ भूकम्प पुनर्निर्माणमा जुन खालको सुस्तता छ त्यो विषयमा। वास्तवमा भूकम्प पीडितहरूको अवस्था अझै पनि दयनीय छ। यस्तो दयनीय अवस्थाका विषयमा राज्यका सबै संयन्त्र संवेदनशील हुनुपर्ने ठाउँमा राज्यको चासो र चिन्ता अर्कैतर्फ गएको हो कि भन्ने जस्तो खालको आशंका पनि बढेको छ। त्यसैले राज्यको ध्यान यतातर्फ आकर्षित होस्। दुई वर्ष पुग्न लागिसक्यो यो अवस्था भएको, तर आजसम्म पनि भूकम्प पीडितहरूको अवस्था जिउका त्युँ छ। त्यसैले यसतर्फ जनप्रतिनिधिहरू सचेत हुनुपर्यो, सरकार सचेत हुनुपर्यो, प्रधानमन्त्री सचेत हुनुपर्यो र पुनर्निर्माण प्राधिकरण सचेत हुनुपर्यो र जुन ढङ्गले काम हुनुपर्ने हो त्यो ढङ्गले गर्नुपर्यो। यति सुस्त ढङ्गबाट काम गरेर कहिले भूकम्प पीडितहरूले राहतको सास फेर्ने? त्यसैले यसतर्फ सम्बन्धित सबैको ध्यान जाओस्। हाम्रो कार्यक्रमको आजको उद्देश्य पनि त्यही हो। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट बिदा लिँदै एउटा रिपोर्ट यहाँहरूलाई छोड्दै कार्यक्रमबाट म पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
पुनर्निर्माणमा सुस्तता, पंगु बन्दै प्राधिकरण, विपद बिर्सिएर अघि बढ्दै सरकार। दोस्रो किस्ता वितरण गर्न कार्यविधि नै छैन, कहिले हुन्छ कार्यान्वयन? आजको सन्दर्भ। भूकम्पका कारण 14 जिल्लाका लाखौं मानिस घरबार विहीन बन्न पुगे। भूकम्पको झन्डै 2 वर्ष पुग्न लाग्दा पनि सरकारका तर्फबाट उनीहरूका लागि व्यवस्थित र झन्झटरहित सहजीकरण हुन सकेको छैन। पहिलो किस्ताको अनुदान रकम समेत सबै पीडितलाई उपलब्ध गराउन नसकेको सरकारले दोस्रो किस्ता वितरण सम्बन्धी कार्यविधि मन्त्री परिषदमा अड्काएर राखेको छ। दुईवटा वर्षा र चिसोयाम घरविहीनतामै बिताएका पीडितले अझै कति वर्ष यसरी बस्नुपर्ने हो भन्ने निश्चित छैन। न कार्यविधि बन्छ न भएको कार्यविधि कार्यान्वयन नै हुन्छ। सरकारको यस्तो गतिविधिले भूकम्पबाट पीडित भएका जनता थप पीडित र मर्माहत भएका छन्। भूकम्पबाट क्षति भएका घरहरूमध्ये अनुदान रकम प्राप्त गरी 15,861 घर पुनर्निर्माणको चरणमा रहेका छन्। सहरी विकास मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अनुसार मङ्सिर 15 गतेसम्ममा भूकम्प अति प्रभावित 11 जिल्लाहरूमध्ये सिन्धुपाल्चोकमा 1623, धादिङमा 2165, काभ्रेमा 1004, नुवाकोटमा 4330, गोर्खामा 1271, दोलखामा 2890 घरको पुनर्निर्माण हुँदैछ। यस्तै रामेछापमा 851, सिन्धुलीमा 126, मकवानपुरमा 612, ओखलढुङ्गामा 473 र रसुवामा 516 घरको पुनर्निर्माण भइरहेको छ। यस्तै सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अनुसार मङ्सिर 16 गतेसम्म 5,27,466 घरधनीसँग अनुदान सम्झौता भएको छ। काठमाडौँ उपत्यकामा काठमाडौँ, भक्तपुर र ललितपुरमा गरी 53,425 घरधनीसँग अनुदान सम्झौता भएको छ। अनुदान सम्झौता भएका उपत्यका बाहिरका 11 जिल्लामा 4,44,452 घरधनीको बैङ्क खातामा पहिलो किस्ता 50,000 रुपैयाँ जम्मा भइसकेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको केन्द्रीय कार्यालयमा 1,08,077 गुनासो दर्ता भएकामा व्यवस्थापन सूचना प्रणालीमा 83,710 वटाको प्रविष्ट भएको छ, जसमध्ये 54,336को चेक जाँच गरी गुनासोको वर्गीकरण गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले जानकारी दिनुभयो। प्राधिकरणका अनुसार निजी आवास पुनर्निर्माण प्राविधि निरीक्षण कार्यविधि 2073 स्वीकृत भएर कार्यान्वयनमा आइसकेको छ। तथापि भूकम्प पीडितमा चरम निराशा छाएको छ। प्राधिकरणले पहिलो किस्ताको रकम बैङ्क खातामा जम्मा गर्ने नाममा लाइन लगाएर बाँडेकाले धेरैले उक्त पैसा खर्च गरिसकेका छन्। तर दोस्रो किस्ता लिनका लागि अनिवार्य जग्गा हाल्नुपर्ने शर्तका कारण अब ती प्रक्रियामै सहभागी हुन नपाउने खतरा पनि छ। नीतिअनुसार बैङ्कमा खाता खोलेर रकम जम्मा नै गरिदिएको भए सायद धेरै पीडितहरूले उक्त रकम घर बनाउने कार्यमै खर्च गर्थे होला। तर लाइन लगाएर हातमा रकम दिइएका कारण धेरैले प्राप्त गरेको रकम घरायसी काममा खर्च गरिसकेका छन्। प्राधिकरणको नीति एकातिर र कार्यान्वयन अर्कोतिर हुँदा पीडितलाई झन मार पर्ने देखिन्छ। पुनर्निर्माणलाई विपद सम्झेर काम गर्नुपर्नेमा सरकारको तर्फबाट न हिजो त्यस्तो हुन सक्यो न आज नै हुन सकेको छ, जसका कारण छिटोभन्दा छिटो भूकम्प प्रतिरोधी घरमा बस्ने चाहना भएका पीडित अझै अन्यलमै छन्। पहिलो किस्ता पाएर घर निर्माण थालिसकेकाहरूले समेत दोस्रो किस्ता कहिले पाउने हो भन्ने कुनै टुङ्गो छैन। दोस्रो किस्ता वितरण सम्बन्धी कार्यविधि 45 दिनदेखि मन्त्री परिषदमा अड्किएको छ। यसतर्फ सरकारको कुनै ध्यान नै गएको देखिँदैन। माउन्टेन टेलिभिजनका लागि माधव प्रसाद तिवारीको रिपोर्ट। पुनर्निर्माणमा सुस्तता, पंगु बन्दै प्राधिकरण, विपद बिर्सिएर अघि बढ्दै सरकार। दोस्रो किस्ता वितरण गर्न कार्यविधि नै छैन, कहिले हुन्छ कार्यान्वयन? आजको सन्दर्भ।